योगीहरू पनि राम्रो यो ध्यान दिएर सुन्नुहोस् है। हुन त यो प्रत्यक्षमा चक्र घुमाउँदाखेरि वेदनाको बारेमा त योगीहरू सुनिराख्नु भएको छ नि, सुन्नुभएको छ होइन? कति प्रकारका सुन्नुभएको छ? तीन प्रकारका। के के अरे? वेदना पचया, वेदनाकै कारणले के हुन्छ? तणहा पचया, उपादान पचया, कर्म भव पचया, अर्को जन्म पुर्याउनेमा जरो यहाँ वेदना भएर बसेको छ। प्रपञ्च धर्म पनि यसैको कारणले भएको। अनि अब हो यो वेदना फेरि भगवानले तीन प्रकारका त छन्। तीन प्रकारका वेदनामा सेवितव्यम पि असेवितव्यम भनेर फेरि त्यसलाई दुई प्रकारले बताउनु भएको छ। सोमनस्य वेदना दुविधेन वदामि सेवितव्यम पि असेवितव्यम पि। इन्द्र, हे इन्द्र, सोमनस्य वेदना छ, तर त्यसलाई मैले दुई प्रकारले भन्छु। सोमनस्य वेदना एउटा सेवन गर्ने या लिन योग्य भइएको सोमनस पनि छ, लिन योग्य नभइएको सोमनस पनि छ, दुई प्रकारको छ। दोमनस वेदना पनि दोमनस वेदना पनि दुविधेन वदामि, दुई प्रकारले छ, सेवितव्यम पि असेवितव्यम पि। दोमनस वेदना लिनु योग्य भएको वेदना पनि छ, दोमनस लिनु योग्य नभएको दोमनस पनि छ। उपेक्षा वेदना पनि, उपेक्षा वेदना पनि दुविधेन वदामि, सेवितव्यम पि असेवितव्यम पि। उपेक्षा वेदना पनि दुई प्रकारले नै भन्छु भगवानले, लिन योग्य भएको पनि छ, लिन योग्य नभएको पनि छ। योग्य र अब यो ठाउँमा चाहिँ अलिकति छुट्याएर जानुपर्छ है। सोमनस भनेको बुझ्नुहुन्छ नि योगीहरू? सोमनस भनेको बुझ्नुहुन्छ होइन? सोमनस भनेको के हो? खुसी। के हो? खुसी भएको वेदना। दोमनस भनेको दुखी भएको। उपेक्षा भनेको सुखी पनि होइन, दुखी पनि होइन। यसलाई भाषामा बुझ्नुहोस् त सबैले, भाषामा आफूबाटै बुझ्नु होला। वेदना भन्ने शब्दबाट नभइकन आफूबाटै बुझ्नु होला। किन तपाईँ हामीले विपश्यना गर्ने यहाँ शरीरमा हो नि त। यही शरीरमा विपश्यना गर्ने भएको हुँदाखेरि तपाईँ हामीले सुरक्षित गर्न पनि यसैलाई हो, फैलाउनु पनि यसैमा हो। त्यस कारणले अहिले जो मैले भन्दैछु त्यसलाई आफूबाटै घटाएर आफ्नै खण्डबाट आफ्नै शरीरबाट बुझ्नु होला। सोमनस वेदना, दोमनस वेदना, उपेक्षा वेदना, यिनी तीन प्रकारका वेदनाहरू सेवितव्यम पि असेवितव्यम, त्यसलाई सेवन गर्न या लिनु योग्य भएका पनि छन्, लिनु योग्य नभएका पनि छन्। र सोमनसमा दुई प्रकारका, लिनु योग्य नभइएको सोमनसलाई पहिला भन्छु, त्यो त अब तपाईँहरूले पनि जान्नुभएको छ। र सोमनस वेदना पञ्च कामगुण सम्बन्धबाट भइएको खुसी, पञ्च कामगुण सम्बन्धबाट भइएको खुसी। जस्तै अब पञ्च कामगुण सम्बन्धबाट भइएको खुसी भन्दाखेरि योगीहरू लाटरी खुल्यो भने मन खुसी हुन्छ कि हुन्न? किन खुसी भएको? पैसा मिल्यो नि त। के मिल्यो? पैसा मिल्नाले खुसी हुन्छ कि हुन्न? तीन अक्षर खुलाइयो भने पनि खुसी हुन्छ कि हुन्न? यदि सस्तोमा किन्न पाइयो र धेरै दाम पारियो भने पनि के हुन्छ? हो त्यो खुसी यहाँ तृष्णा सम्बन्धबाट मुछेर आएको, तृष्णा सम्बन्ध मुछेर आएको। गेहसित खुसी, यो ठाउँमा पनि गेहसित खुसी, निखम्मसित खुसी, दुई प्रकारको छ। गेहसित सोमनस र निखम्म सोमनस। गेहसित भनेको पञ्च कामगुण सम्बन्धबाट भइएको सोमनस, पञ्च कामगुण सम्बन्धबाट भइएको खुसी, त्यसलाई चाहिँ लिन अयोग्य खुसी हो। त्यो खुसी लिन योग्य छैन, लिन योग्य छैन। अरे जस्तै अब बेलुकाको टाइम बत्ती निभो, सधैँ हेरिराख्ने पाइटो छ, बत्ती आएन, मनमा के हुन्छ? बत्ती आएन भने के हुन्छ? ठिक्क समय पनि हुनु, बत्ती पनि आयो भने कसो हुन्छ? हे भने जस्तो हुन्छ कि हुन्न? ए बत्ती आयो, बरु उसरी भात खाँदै गरेका भए पनि टिभीको अगाडि आएर खाने। कता आएर खाने अरे? तानिएका व्यक्ति त्यसरी पनि तानिन्छन् कि तानिनन् होला?
तानिएका व्यक्ति त्यसरी पनि तानिन्छन्। र अब यही त कतिपय यहाँ उपासकहरू भन्थे जी आजलाई मिजेल दिनुहोस् न, किन आज भलौँ पैसा नि राति भएर बत्ती आएन भने। हाम्रै उपासकहरू पनि नि, हाम्रै उपासकहरू पनि बिहारबाट के माग्नुहुन्छ अरे, के भएर अरे भलौँ पैसा हो भरे बत्ती आएन भने अरे। वेदना कामगुण सम्बन्धबाट भइएको गेहसित सोमनस, गेहसित यो कामगुण सम्बन्धबाट भइएको सोमनस चाहिँ नसेवितब्बा, त्यसलाई लिन हुँदैन। हो त्यो वेदनाले के गर्छ, त्यस्तै तृष्णा फैलाउँछ। तृष्णा हुने बित्तिकै प्रपञ्च धर्म आयो, अनि प्रपञ्च धर्मबाट तृष्णा, अभिमान, मिथ्या दृष्टि अन्धकार बनाइदिन्छ। के बनाउँछ? अन्धकार बनाइदिन्छ। माइस्युमा भएको एउटा घटना, त्यो फुटबल भन्दा फेरि याद आयो। माइस्युमा त्यस्ता ढमायो, त्यहीँ छेउमा भिडियो यो थियो, हाम्रो कुमार उपासकलाई त थाहा छ नि, त्यो ढमायोको अगाडि त्यहाँ भिडियो बताउने रटना थियो। अनि राति फुटबलहरूको पनि त्यहीँ आएर मान्छे जुटेर हेर्ने गर्थे। तर आफूलाई त त्यो फुटबल भन्ने थाहा थिएन, फुटबल छ भन्ने पनि अब मसँग आएर कसैले पनि कुरा त गर्ने थिएन त्यसको विषयमा। अब मैले बेलुका देसानाको टाइममा देसाना गरेँ, भ्याइयो, सुतेँ। राति 12 बजेतिर बेसरी कराएको आवाज सुने, वा गर्दै कराएको, जुरुक्कै उठेर बसेँ। मलाई पनि थाहा भएन, अब त्यो ढमायोबाट नजिकै छ नि त त्यहाँ। अनि त्यहाँबाट टन्टा गरिरहेका छन्, भित्र कराइरहेका छन्, टन्टा गरे जस्तो आवाज सुने। अनि बिस्तारै जुरुक्कै उठेर यसो ला के भएछ भन्ने भएर अनि यसो बाहिरपट्टि आएर चाल सुन्छु भनेको त त्यहाँ भिडियो यौँभित्र पो हो। अनि अब गोल छिरायो भनेर चाहिँ आपेर गर्दा गर्दै बाङ्गो भएछ। अनि त्यो गोल बाङ्गो हान्नेलाई चाहिँ गाली गरेका खेलेका छन् कुन देशमा, यहाँ हेर्ने परे त यहाँ बहुला भइरहेका छन्, सुतिरहेकाको पनि निन्द्रा बिग्रिने अरे। त्यस्तो घटना पनि भएको थियो। यहाँ हुँदी पनि अवश्य हुन सक्ला त्यो, मगोबा पनि हुन्छ कि हुन्न होला। र जब त्यो तानिएको बेलामा मैले त्यो टिभीभित्र भएको कुन देशमा खेलेको छ, अब यहाँबाट गाली गरेको सुन्छ उसले, सुन्ने त बाहिरकाले निदाएकाले सुनिएको छ, जुन गाली खाने व्यक्तिले सुन्छ त तापनि कराइरहेका हुन्छन्। के भएका हुन्छन्? गेहसित कामगुणमा तान्यो भनेदेखि होस पनि उडाउँछ। त्यसैले गर्दा होस उडाउँछ र त्यसैले गर्दाखेरि प्रपञ्च फैलेर जान्छ। भन्नुभयो नि। त्यही भएर कामगुण सम्बन्धको या दृश्यहरू, कामगुण सम्बन्धको शब्दहरू, कामगुण सम्बन्धको गन्धहरू, रसहरू, कामगुण सम्बन्धबाट खुसी भएको हो, त्यो खुसी चाहिँ नसेवितब्बम, लिन नहुने खुसी हो। किन लिन हुन्न भन्दा त्यो खुसीले तृष्णा हुन्छ, तृष्णाले प्रपञ्च फैलाउँछ। बुझ्नुभयो नि। निखम्मसित, निखम्म सोमनस चाहिँ सेवितब्बम, निखम्म अरे त्याग सम्बन्धको खुसी। त्याग सम्बन्धको खुसी चाहिँ अब जस्तै कि योगीहरू दान गर्न पाएर पनि मन खुसी हुन्छ कि हुन्न? दान गरे भनेपछि त्याग गरेको हो नि त, त्यागबाट भएको खुसी, त्यो खुसी हुनु राम्रो हो। ध्यान गर्दाखेरि पनि योगीहरू यसरी ध्यान शिविर आइयो, ध्यान शिविर चढेर धर्म बुझ्न पाइयो भनेर बल्ल धर्म बुझ्न पाइयो, बल्ल बुझे भन्नेको दिन मन कस्तो हुन्छ? बल्ल बुझे, मैले भेटाएँ भन्ने दिन चाहिँ मन खुसी हुन्छ कि हुन्न? हो, त्यो धर्म सम्बन्धबाट भएको खुसी सेवितब्बम, खुसी हुनु त्यस्तामा। अनि ध्यान सम्बन्धबाट भएको खुसी, समाधि, प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यानको शान्ति भएर मलाई समाधि राम्रो भयो, समाधि सफल भयो भनेर भएको खुसी हो, त्यो सोमनस पनि सेवितब्बम। त्यो पनि के हो? जस्तै गृह त्याग गरेर पहिला पहिलाको स्थितिमा अब ध्यान शिविर भनेर एक ठाउँमा त्यसरी थिएन।
ध्यान गर्न भनेर गृह त्यागी भएर जङ्गल गएर एउटा बुट्टामुनि भएर आचरण गर्थे। त्यसरी आचरण गर्दा गर्दै प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, यसरी ध्यान प्राप्त गरेर भएको खुसी हो त्यो खुसी सेवितब्बम निखम्मबाट भइएको खुसी हो। निखम्म भनेको यो क्लेशलाई त्याग्नेपट्टिबाट भएको खुसी हो। क्लेश त्याग्ने खुसी चाहिँ हुनु त्यो खुसी हो, त्यो खुसी चाहिँ हुन सक्ने या लिन हुने खुसी हो। र हिजो आजको स्थितिबाट हेर्ने भने शिविर चढ्न पनि योगीहरू निकै समय त तान्नुपर्छ कि पर्दैन? पर्छ। कसैलाई खोइ यो साल त एक शिविर पनि चढ्न पाइएन, आइस साल चाहिँ म कोसिस गर्छु भन्ने पनि हुनुहुन्छ नि त। त्यस्ता पनि यो साल त मौका परेन, आइस साल त म एक न एक शिविर त म कोसिस गर्छु। एउटा शिविरलाई पनि कति दुःखले चढ्न पर्ने पनि हुन्छ कसैलाई, कसैलाई चाहिँ सजिलै मौका पर्ने पनि हुन्छ। र शिविर चढ्न पर्यो भनेदेखि नै 10 दिनको लागि त गृह त्यागी भयो कि भइएन? निखम्म भएर आइयो, घर त्यागियो, 10 दिनको लागि परिवार त्यागियो, 10 दिनको लागि फन पनि, यहाँ फन नत्याग्ने हुनुहुन्छ कोही कोही, शिविर चढ्दाखेरि चाहिँ फन समाउन हुँदैन, त्यो फेरि फेरिलाई चाहिँ त्यो चाहिँ होसियारी हुनु। किन भन्दा भरे फनमा धेरै प्रकारका विषयहरू आउँछन्, भरे काम व्यापारका विषय आयो भने समाधिलाई आएर बाधा पर्छ। र 10 दिनको लागि घर पनि त्याग्नु पर्यो, परिवार पनि त्याग्नु पर्यो, फन पनि, काम कारोबार व्यापार पनि हो, त्यो निखम्म हो। त्यो 10 दिनको लागि त्यागेको नै निखम्म भइरहेको छ, निखम्म पारमी हुन्छ। त्यसो त योगीहरू शिविर चढ्नुभयो भन्ने बित्तिकै निखम्म पारमी त भयो तपाईँहरूमा, एउटा त फाइदा भयो कि भएन? अष्टशील राम्रो पालन गर्नुभएको देखेर शील पारमी पनि भयो, धर्म श्रवण पारमी, धर्म मनन गरेको पारमी, दिट्ठी जुकमा पारमी, योगीहरूलाई पारमी त कति हुन्छ हुन्छ एक शिविरमा। हो यसरी अब जस्तै कि गृह त्याग गरेर आउनुभयो, बल्ल मौका पर्यो शिविर चढ्न भनेर, त्यसबाट भएको खुसी पनि त्यो चाहिँ त्यागेर आएको खुसी हो नि त, त्यो राम्रो हो कि होइन? भोलि 10 दिन, भोलि त घर जान पाइन्छ भनेर भएको खुसी चाहिँ, त्यो खुसी चाहिँ लिन नहुने खुसी हो। त्यो चाहिँ कामगुणबाट तान्ने हो नि त। आज अब भ्याइयो, भोलि बिहान त पुगिन्छ घर, ट्याक्सी मगाउने हो कि गाडी मगाउने हो कि मलाई लिन आउन भन्ने हो कि। कोही त अरू बेलामा 4 बजेको घन्टे ड्याङ ड्याङ हान्दा पनि उस्तो उठ्न गाह्रो मान्ने हुन्छ नि योगीहरू। आज त मलाई साह्रै सन्चो छैन भनौँ कि भन्ने हुन्छ नि त कसैलाई, एउटा एउटा बहाना पारेर सुतौँ कि भन्ने हुन्छ कि हुन्न? फेरि पनि सोध्न पर्यो, हुन्छ कि हुन्न? योगीहरू ठग्नुहुन्न नि त, खुल्ला भन्नुहुन्छ। र अब भोलि बिहान घर जाने हो भन्दाखेरि घन्टी नै हान्नु पर्दैन। कति बजेदेखि हो? अब घर जान्छु भन्ने खुसी चाहिँ, त्यो खुसी चाहिँ नसेवी तब लिन नहुने खुसी हो। त्यो चाहिँ कस्तो खाले खुसी हो? लिन नहुने खुसी हो। र यसरी त्यागबाट भइएको ध्यान भावना आचरण गर्ने योगीहरू अहिले चाहिँ यहाँ समय चाहिँ कटेर गयो, जति नै कटेर गए पनि जाओस् ल, बस्न सक्नुहुन्छ होला नि योगीहरू। यसलाई त अब टुङ्ग्याएरै छोड्न पर्यो नि त। र ध्यान भावना आचरण गर्ने योगीहरूमा, विपश्यना गर्ने योगीहरूमा, विपश्यना गर्दाखेरि अब नाम रूपलाई पहिला सुरुको म मेरो भन्ने छैन, सत्त प्राणी छैन भनेर खन्द परमार्थलाई राम्रो मनन गरेर अब नयाँ योगीहरू चाहिँ नाम रूप पहिले मनन गर्नु पर्यो, पहिले नाम रूपको बारेमा जान्नु पर्यो कि परेन? ध्यान बस्दाखेरि म भन्ने छैन, यो शरीर म भन्ने छैन, मेरो भन्ने चिज यहाँ केही पनि छैन, कुनै सत्त प्राणी भन्ने छैन, सिर्फ नाम र रूप मात्रै छ, त्यसलाई मनन गर्नु पर्यो। यो नाम र रूप पनि मैले बनाएको पनि होइन, अरू कसैले आएर बनाइदिएको पनि होइन, यो पनि कारणले बनिएको कार्य मात्रै हो, कारण कार्य मात्रै हो। त्यसलाई मनन गरेर अनि ठप्प बस्न पर्यो। अनि बस्दाखेरि पनि दुख्ने, पोल्ने, चिलाउने, फरफराउने, भारी हल्का जे जे भए तापनि म होइन, मलाई होइन, मैले भोग गरेको नामरूप उत्पत्ति भयो, नामरूप विनाश भएको छ, नामरूप मात्रै हो, म छैन भनेर त्यो नामरूपलाई मनन गर्नु। भरे अब दुखेको छ, म होइन, म होइन चाहिँ नभन्नु, त्यसमा चाहिँ ज्ञानले मात्रै जान्नु। कसो हो?
ज्ञानले मात्रै जान्नु। दुखिरहेछ फेप्चे फेप्चे भएर पनि नजप्नु, अप्चेलाई देख्न चाहिँ कोसिस गर्नु। बुझ्नुभयो नि? त्यसको अनित्यलाई देख्न चाहिँ कोसिस गर्नु, जप्ने काम चाहिँ नगर्नु। र भित्र मनले चाहिँ जान्नु। जस्तै दुख्यो, खुट्टामा दुख्यो, अब साधारण हिसाबले खुट्टामा दुख्यो भने त पनि योगीहरूको ज्ञान चाहिँ खुट्टो भनेलाई हटाएर दुखेकोलाई अछट्टै बनाएर हेर्न जान्नुपर्छ। खुट्टो भनेलाई हटाएर दुखेकोलाई अछट्टै बनाएर। अब जस्तै कि अहिले यहाँ टेबलमाथि के छन्? टेबलमाथि के छन्? टेबलमाथि कटौरा छन् भनेदेखि अब योगीहरूले टेबललाई प्रज्ञप्ति राखिदिउँ। एउटा उदाहरण है यो तमहरूलाई। हो, यो टेबल चाहिँ यो मुस्लो काय जस्तो, यिनी कटौरा चाहिँ स्वभाव शरीरको उदाहरण एउटा दिएर यहाँ हेर्नुहोस्। दुख्ने, पोल्ने, चिलाउने, फरफराउने, झमझमाउने, सिल्का हान्ने, भारी, हल्का, चिसो, तातो इत्यादि। यहाँ शरीरमा त मुखले भन्न जानिन्न, हुन त किसिम हुन्छ नि, हुन्छ कि हुन्न? हो त किसिम हुने जति सबै स्वभाव। हात खुट्टा ज्यान टाउको भन्ने यो चाहिँ प्रज्ञप्ति, यो टेबल राखिदिउँ। टेबलमाथि कटौरा हल्लिरहेका छन्, उफ्रिरहेका छन्। के भएछन्? उफ्रिरहेका छन्। अब यत्तिकै टेबल सहित हेर्दाखेरि त टेबलमाथि कटौरा हुन्छ नि। हो, यो टेबललाई ध्यान नदिकन कटौरालाई मात्रै एककोरो हेर्नुहोस्। टेबललाई वास्तै नगरिकन कटौरालाई मात्रै एककोरो हेर्नुहोस्। योगीहरू उफ्रिरहेका छन्। के भएका छन्? सबै कटौरा मनबाट उफारिदिनुहोस् ल, टेबलभरि कटौरा केबाट उफार्ने? यहाँ मेरा दुईटा हातले सबै उफ्रिन्न नि त, कहिलेकाहीँ त हात पनि धेरै चाहिने जस्तो नि। अहिले म केबाट उफारिदिनुहुन्छ? सबै उफ्रिरहेका छन् योगीहरूले। टेबललाई वास्तै नगरिकन त्यो कटौरालाई मात्रै हेर्नुहोस्। एककोरो भयो भने टेबल देखिन्छ कि देखिन्न? एककोरो हेर्दा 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 साँच्चै एककोरो भइदिने बित्तिकै टेबल देखिन्न, कटौरा उफ्रेको मात्रै देखिन्छ। बुझ्नुभयो नि? कटौरा उफ्रेको मात्रै देखिन्छ। अनि कटौरा उफ्रिरहेका छन्, त्यसलाई पनि एककोरो हेर्दै जानुहोस् फेरि। हो, त्यो एककोरो पनि अझ तेजिलो हिसाबको एक अलिकति पनि नहल्लिकन एककोरो भयो भने कटौरा भने हराएर हल्लिरहेको मात्रै देखिन्छ। कटौरा भने हराएर के हुन्छ? हल्लिरहेको। त्यस्तै गरी यो हात खुट्टा ज्यान टाउको अनि यो मुसोला टेबल जस्तो। अनि यहाँ दुख्ने, बोल्ने, चिलाउने, भारी, हल्का, फलफराउने, सिल्का हान्ने इत्यादि अनेक प्रकारको हुने जति हो त्यो कटोरा जस्तो उफ्रिरहेको जस्तो बनाएर त्यो काय शरीरलाई यो मुस्टोलाई ध्यान नदिकन त्यो स्वभावलाई एककोरो हेरिदिनु समाधिले। समाधि भनेको पनि एककोरो हो नि त। एककोरो भएको मन त्यहाँ लगाइदिनु। ध्यान भनेको मैले अस्ति अस्तिको शिविरमा पनि भनेको थिएँ, आरम्भरूप ध्यान, लक्षण ध्यान भनेर। आरम्भरूप ध्यान, आरम्भरूप ध्यान एउटै आयोमा टिरे हुने ध्यान एउटो। लक्षण ध्यान लेखनाय दौमामा एकनास हेर्ने ध्यान। लेखनाय दौमा भनेको अनित्य दुःख अनात्मा भइएको भनिएको। अहिले यो अनित्य दुःख अनात्मा यो परमार्थ दुख्ने, पोल्ने, चिलाउने, झमझमाउने, सिल्का हान्ने, अनेक प्रकारको भइराख्ने, यता तातो चिसो भारी हल्का अनेक भइरहेका स्वभाव जति त्यो लक्षण हो। हो त्यो लक्षणलाई एककोरो हेर्ने ध्यान चाहिँ लक्षण ध्यान। त्यो ध्यानलाई भनेको विपश्यना। आयोलाई मात्रै हेरेको चाहिँ समाधि मात्रै हो, विपश्यना होइन। अनि अब यहाँ शरीरमा त्यो स्वभाव भइरहेकामा एककोरो त्यसैमा हेरिदिनु भनेदेखि त्यो स्वभावको अनित्य देखिन्छ कि देखिन्न? अनित्यलाई देख्दिनु अनि मन पनि अनित्यतिरै ढल्काइदिनु। जस्तै अब यहाँ दुःख हो, दुखेको त अनित्य हो, मनले अनित्य जानेरै हेरिदिनु, देखिने गरी चाहिँ हेर्नु, अनित्य हो। त्यो दुखीभित्र राम्रो ध्यान दिनुहोस् त, दुःख अलि जोड्दै दुःख अलिकति कम्ती भयो, फेरि अलि जोड्दै दुःख अलिक कम्ती हुँदै अलि दुख्दै अलिक कम्ती हुँदै दुख्दै भएको थाहा हुन्छ कि हुन्न? किन एकनासै नभएको? अनित्य हुनाले। जुन नित्य हो त्यो एकनासै छ। बुझ्नुभयो नि? अनित्य चाहिँ परिवर्तन भइरहेको हुन्छ। अनित्य चाहिँ के भएको हुन्छ? परिवर्तन भइरहेको हुन्छ। एउटा दुखाइ र एउटा दुखाइ मिलेन भने अलि बेसरी दुखाइ फेरि कम्ती भयो भन्ने बित्तिकै त्यो बेसरी दुखाइ कम्ती भयो, बेसरी दुखेको बिग्रेर कम्ती दुखाइ फेरि उत्पत्ति भएको हो नि त। त्यसैमा अनित्य भइरहेछ। हो त्यसैमा ज्ञान पनि अनित्य, ज्ञान अनित्यतिर ढल्काएरै लगाइदिनु।
अनिच्च नुपसी अनिच्च संयी अनिच्च पटिसम्वेदी सो आसवनम खयम वदामि। आसव खय होस्। अनिच्च नुपसी, मनले पहिले अनित्य जानेरै हेरिदिनु। भरे दुख्यो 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 भनेर त कहिले पनि अनित्य देखिँदैन। योगीहरू बुझ्नुभयो नि? पहिले सुरु त्यसलाई ज्ञानले प्रज्ञप्ति हात खुट्टा ज्यान टाउकोबाट अछट्टै बनाएर हेर्नु, एकरो त्यसमा लगाएर, अनि त्यसलाई भित्र मनले चाहिँ अनित्य भनेर चाहिँ मनन चाहिँ गर्नु नि, बुझ्नुभयो नि? मनन चाहिँ गरेर ठ्याक्कै त्यो अनित्यलाई देख्ने गरेर एउटा र एउटा नमिलेको स्वभाव देख्ने गरी हेर्नु, बुझ्नुभयो नि? एउटा र एउटा एक दुखाएर एक दुखाए एक दुखाएर चिलायो भने पनि एक चिलाएर एक चिलायो अर्को चिलायो अर्को चिलायो सिक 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 के के भइरहेछ नि, त्यो प्यु प्याउले नि रे धप अमिएर त्यो प्याउले नि रे धपलाई देख्यो भने अनित्यलाई देखेको हो त्यो। तर गएर प्याउले रे दबाउलाई अघि यहाँ थियो अहिले यहाँ यस्तो भयो, अघि यहाँ थियो अहिले यहाँ यस्तो भयो, त्यसरी चाहिँ होइन नि, बुझ्नुभयो? अघि त्यहाँ भएको थियो भने अहिले त्यो बिग्रेर नयाँ भयो, त्यो बिग्रेर नयाँ भयो, नयाँ मात्रै भएको छ, पुरानो बिग्रिरहेको छ। अहिले यहाँबाट बोलेको भने अघि नैको बोली हो, अहिले बोले जति सबै के हो? नयाँ हो। बोलिसक्ने बित्तिकै बिग्रियो, फेरि बोलेको नयाँ हो, त्यो पनि बिग्रियो, फेरि बोलेको नयाँ हो। यहाँ भएको पनि सबै नयाँ मात्रै छ, पुरानो छैन। हो त्यो ज्ञानले नयाँ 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 परिवर्तन भएको हेर्दै जानु। जब यसरी परिवर्तन भएको हेर्दै गयो अनि उत्पत्ति विनाश साँच्चै गरी देख्न थालियो। जब उत्पत्ति विनाश देख्दै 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 गयो अनि फुरफुर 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 यता फुरफुर उता फुरफुर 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 गर्दा गर्दै समाधि प्रज्ञाले तेज भएकालाई त जताततै भुरुरु भुरुरु भुरु पानीका फकुन्डा जस्तो पो भएर आउँछ। पानीका फकुन्डा देख्नुभएको छ नि? पानीका फकुन्डा। कतै परदेश जाँदाखेरि पानीको बाटो गइयो जहाजमा भने, जहाजमा हिँड्यो, जहाज गएकोमा जहाजको बेगले गर्दाखेरि पानीलाई यसरी हुत्याउँछ कि हुत्याउन्न? पानीलाई हुत्याएको पानी सोरिएर आउँदाखेरि बिरिर फकुन्डा भएर आएको हुन्छ कि हुन्न? जहाज चढ्नु भएको छ? यहाँ चढेका पनि हुनुहुन्छ, उस्तै भएर नजिकबाट जहाजै नदेखेको पनि भयो हुन सक्नुहुन्छ। यदि एउटा कलको पानी, अब यहाँ त घर घरमा कलमा पानी आउँछ कि आउँदैन? धारो आउँछ। एउटा सलौमा पानी भर्नुहोस्, त्यो धारोमा थापिदिनुहोस्, त्यो पानीमै आएर बरर माथिबाट झर्रै झऱ्यो भने वरिपरि के देखिन्छ? पानीका फकुन्डा देखिन्छ कि देखिन्न? हो त्यस्तै यहाँ पनि पानीका फकुन्डा शरीर भएर बिरिर उड्दै फुर्दै यहाँ शरीरभरि कसैको यहाँ कसैलाई कहाँ अब कहाँ कहाँ देखिन्छ नि, सबै बिरिर उड्दै फुर्दै उड्दै फुर्दै उड्दै फुर्दै अनित्य। जब त्यसरी देख्ने पनि हुन्छन्, देख्दै गयो देख्दै गयो भने जुन मुस्लो कायलाई अघि भन्छ टेबललाई नहेरिकन उफ्रेकालाई मात्रै हेरे झैँ जुन प्रज्ञप्तिलाई नहेरिकन परमार्थलाई मात्रै हेर्दै जानु। परमार्थलाई हेर्दै जाँदाखेरि अब कहिल्यै नदेखेको चिजहरू देख्दै गइने हो नि त। तपाईँ हामीले यो शरीरको परमार्थ कहिले देखेको थियो? हामीले देखिरहेको के देखिन्छ भन्दाखेरि आँखा कस्ता छन्, नाक कस्तो छ, मुख कस्तो छ, के लगाउँदा राम्रो देखिन्छ, के लगाउँदा सुहाउँछ, त्यो त देखेको छ कि छैन? जुन परमार्थ चाहिँ अब नयाँ हो नि त, कुनै जन्म देखेको होइन नि त। अहिले अब यो जन्म भर्खर धर्म भेटेर साँच्चै आचरण गर्दा बल्ल, त्यही पनि आचरण राम्रो भयो भने बल्ल देखिँदै जाने हो। जब त्यो परमार्थ देखियो भने नै बाटो लाग्यो, निर्वाणको बाटो सुरु भयो। परमार्थ भेट्यो भने कहाँको बाटो सुरु भयो? परमार्थ नभेटुन्जेल त निर्वाणको बाटो सुरु भएको छैन, सुरु भएको छैन छ त। जब त्यो परमार्थ देख्दै गयो अनि हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा हेर्दै बन्दै बिग्रिँदै बन्दै बिग्रिँदै बन्दै बिग्रिँदै अनि त्यसैमै एकरो बार हेर्दै जाँदाखेरि मैले भेटाएँ उत्पत्ति विनाश देखेँ भन्ने खुसी मन त हुन्छ कि हुन्न? हो त्यो खुसी राम्रो खुसी हो। भेटे उत्पत्ति विनाश। कसैलाई हुन्छ शरीरभरि देख्न पाए पनि हुन्थ्यो भन्ने, भर्खर भर्खर देख्ने योगीहरूलाई जताततै देख्न पाए हुन्थ्यो, शरीरभरि देख्न पाए हुन्थ्यो भन्ने। तर शरीरभरि देख्न पाए हुन्थ्यो, जताततै देख्न पाए हुन्थ्यो भन्नेतिर नजानुहोस्। देखेकामा चाहिँ पाइ पाइ नाइ नाइ हुने गरी चाहिँ हेर्नुहोस्। निभ्ने बेलामा सबैतिर भएर बल्ल निभ्ने त होइन।
दुःख निभ्ने बेलामा एकै ठाउँमा नै देखेछ भने त्यहीँ एकै ठाउँमा निभ्यो भने सबै निभ्ने हो। त्यसो हुँदा देखेको ठाउँमा चाहिँ पाइ पाइ नयाँ नयाँ प्रष्ट हुने गरी चाहिँ हेर्दै जानुपर्छ। बुझ्नुभयो? म मेरो कुनै सत्ता प्राण नभएको, सिर्फ बन्ने बिग्रिने मात्रै भइएको स्वभावलाई जब हेर्दै जाँदाखेरि ज्ञान पनि निकै तेज हुँदै आयो, मन पनि सङ्लो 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 हुँदै आयो। जब अनित्य दुःख अनात्मालाई देखेको ज्ञान पनि हुँदै आयो, उदय भएको ज्ञान छिप्पिँदै आएपछि अनि मन सङ्लो भएकोले गर्दा मन झल्किँदै आउँछ। अब कहिल्यै कुनै जन्म पनि नझल्केको मन त्यहाँनिर झल्किँदाखेरि त त्यहाँनिर त्यही बेलामा कसैलाई झम्म उज्यालो आउँछ, शरीरभरि झललल्ल उज्यालो पनि हुन्छ। कसैलाई बाहिरबाट पुरा ठुलो स्लाइडले आएर हानेको छ कि जस्तो नै झल्ल त्यस्तो पनि हुन्छ शरीरमा। कसैको भित्रैबाट नै ज्योति निस्केको कि भन्ने पनि हुन्छ। त्यो बेलामा धर्म बहुश्रुत कम्ती भएका योगीमा अति मान भएर आउन सक्छ। ल मैले त भेटेँ भन्ने हुन्छ, झुक्क्याउँछ। के हुन्छ? झुक्क्याउँछ। त्यो नक्कली हो, असली भेटेको, असली भेटेको होइन। र अनि त्यहाँबाट त्यसमा पनि तानिन चाहिँ हुन्न। अनि यो गरेर ध्यान बस्दा बस्दै कोही बेलामा गति प्रीति त्यो उत्पत्ति विनाश हेर्दा हेर्दै हेर्दा हेर्दै यहाँबाट श्रिङ श्रिङ मसिना तोरीका दाना जस्ता यो शरीरमा श्रिङ भएर अनि के खाले एक प्रकारको आनन्दको शीतल खाले भएर आयो। फेरि त्यो श्रृङ्गभित्र त्यो जाडो भएर भएको श्रृङ्ग होइन, त्यो प्रीति गदगति भएर सङ्गुलो मनले खुसीले निकालेको श्रृङ्गभित्र आनन्द एक प्रकारको शीतल भएर हो। त्यो बेला पनि आहा कति आनन्द हो। त्यो बेला पनि मनमा खुसी त हुन्छ कि हुन्न? प्रीति हुन्छ। त्यसमा चाहिँ तानिन चाहिँ हुन्न। त्यो खुसी राम्रो खुसी हो, तानिन चाहिँ, तानियो भने ज्ञान चाहिँ चढ्दैन। तर त्यो ती भेटेर भएको खुसी चाहिँ राम्रो खुसी हो। कस्तो हो? राम्रो खुसी। जब खण्ड उत्पत्ति विनाश देखेर मैले देख्न पाएँ भनेर भएको खुसी राम्रो खुसी, त्यो सेवितव्यम। अहिले यो क्लेश त्याग्नेबाट, क्लेश त्याग्दै गएर त्याग्नेपट्टिबाट भएको खुसी त्यो चाहिँ लिन हुने खुसी। या काम गुणबाट भएको खुसी चाहिँ नसेवितव्यम, लिन नहुने खुसी। बुझ्नुभयो नि? त्यसो हुँदा सोमनस वेदना सेवितव्यम असेवितव्यम, सेवितव्यम पि असेवितव्यम पि। अनि दोमनस वेदना, समय त निकै गइरहेको छ तापनि योगीहरू गल्नुभयो, मलाई त नसोधे पनि मैले त सोध्न पर्यो नि। र दोमनस वेदना, दोमनस भनेको दुखी, के हो? सोमनस भनेको खुसी। दोमनस वेदना, दोमनस वेदना पनि दुई प्रकारले भन्छु, सेवितव्यम पि असेवितव्यम। भगवानले दोमनस दुखी पनि दुई प्रकारको छ। दुई प्रकारको, एक प्रकारको लिन हुने दुखी पनि छ, अरे लिन नहुने दुखी पनि छ। लिन नहुने दुखी चाहिँ के हो त भन्दाखेरि कामगुण सम्बन्धकै दोमनस चाहिँ लिन हुन्न। कामगुण सम्बन्धको दोमनस चाहिँ लिन नहुने दोमनस हो। कामगुण सम्बन्धको भन्दाखेरि जस्तै कि अब आज पनि थाहा भएको केही पनि किन्न मिल्दैन, केही पनि बिक्री हुन्न, भोलि पनि केही पनि किन्न मिल्दैन, बिक्री हुन्न, काम हुन छोड्यो, मन कस्तो हुन्छ? कामगुण नमिलेर दुखी भएको हो नि त। काम भएन, पैसा घुसेन भनेर मन के हुन्छ? किन काम हुने इच्छा छ नि त। हो त्यो कामगुण सम्बन्धको दुखी चाहिँ त्यो हुन नहुने दुखी हो। काम भएन भनेर जति दुखी भयो उति अकुशल फैलिरहेको हुन्छ। त्यही दुखीले गर्दाखेरि यता प्रपञ्च धर्म फैलाउँछ। अहिले पनि दुखी हुनु, अनि त्यसैले प्रपञ्च बनाउनु, त्यही प्रपञ्चले फेरि मृत्यु पश्चात अपाय पनि लानु। अहिले पनि नोक्सान, पछि पनि, अहिले पनि काम नहुनु एउटा नोक्सान, दुखी भएको अर्को नोक्सान, त्यही दुखीबाट नै त्यसैको अकुशलले अपाय जानु अर्को नोक्सान, नोक्सानै नोक्सान। काम भएन, अब भएन त भएन नि, बस्न जान्ने व्यक्ति, उपेक्षामा बस्ने व्यक्ति, दुखी नभइकन बस्न जान्ने व्यक्ति हो भने काम भएन मात्र एउटा मात्रै नोक्सान भयो नि, पिर त भएन।
पीर नभएपछि यता शोक परिदेव दुःख दोमनस आउँछ त? आउँदैन नि त। शोक परिदेव इत्यादि आएन, त्यसमा दुखी मन पनि भएन भनेदेखि अकुशल भएन। अकुशल भएन भने काम नभएको कारणले अपाय गिर्न पर्यो त? अहिले त काम भएन, अनि के भयो? मन दुखी भयो, दोमनस भयो। अनि दोमनसले गर्दाखेरि अनि अशान्ति क्लेशहरू फैलेर गए। अनि अशान्ति भएको आनन्द हो कि दुःख हो? काम नभएको एउटा नोक्सान, अर्को अशान्तिको नोक्सान, दुःख हो। अनि त्यसैमाथि अर्को चाहिँ अपाय दुर्गति जान पर्यो, नोक्सानै नोक्सान। बस्न जान्ने हो भने नोक्सान छ त? कामगुण सम्बन्धबाट भइएको दुखी चाहिँ नसेवितव्यम, लिन नहुने दुखी हो। र कसैले केही भन्देर ब्याच्चै भन्देर मन दुख्यो, त्यो दुख्यो भनेपछि व्यक्तिसँग चित्त बुझेर हो कि चित्त नबुझेर हो? त्यो दुखी पनि नसेवितव्यम, लिन नहुने दुखी हो। उसले भन्न त भन्यो नि, भन्ने व्यक्तिलाई पनि अकुशल छ कि छैन? अनि आफू चुप लाग्दिनु नि, मनमा पनि शान्ति राखिदिनु, त्यसलाई नलिनु, राम्रो चिज होइन नलिने। नलिने भने आफ्नो मन दुख्छ, त्यो भने उता मात्रै नोक्सान भयो। अहिले उसले भन्ने आफूलाई यता रिस उठ्ने भयो भने त्यही रिसलाई आफूले बढाउँदै लग्यो भने भनाइ पनि खानु छ, अपाय पनि जानु छ, नोक्सानै नोक्सान। त्यसो त दुखी मन, कामगुण सम्बन्धको दुखी मन चाहिँ लिन हुन्न। कुनै व्यक्तिले केही भनेर भइएको दुखी दोमनस वेदना हो त्यो नसेवितव्यम भन्नुभयो नि। र अघि भने चाहिँ ला आज कति आँखामा पुगेको थियो बत्ती आएन भनेर त्यसमा दोमनस भइयो भने त्यो पनि कामगुण सम्बन्धको हो कि होइन? हो, त्यो दोमनस पनि नसेवितव्यम, लिन नहुने दोमनस हो। अब लिन हुने दोमनस चाहिँ कस्तो हो त? सेवितव्यम दोमनस। सेवितव्यम दोमनस चाहिँ शिविर चढ्छु, म कोसिस गर्छु चढ्छु, अनि घरमा के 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 विषय भएर आउन पाइएन, आउने इच्छा पुरा हुँदा हुँदै पनि केही सिपै लागेन, शिविर चढ्नै पाइनँ नि, कस्तो इच्छा थियो यो विषयले चढ्न पाइनँ भने मन शान्ति छ? तर त्यो शिविर चढ्न, समाधि लिन, प्रज्ञाको लागि या मुक्ति मार्गको लागि फर्केर त्यो हुन नपाएकोमा दोमनस भएको चाहिँ त्यो चाहिँ अकुशल हुँदैन। सेवितव्यम, त्यस्ता दोमनस होस् केही हुन्न। यो पालि अर्को पालि त म जसरी भए पनि चढ्छु, त्यसले त हिम्मत बढाउँछ नि त, बुझ्नुभयो नि। र अब ध्यान गरिन्छ, अब योगीहरूलाई त छिट्टै नै ज्ञान मिल्यो भने त भन्ने हुन्छ नि, होइन त? अब छिट्टै नै ज्ञान मिल्यो भने त भन्ने हुन्छ, कोसिस गरौँ कोसिस गरौँ भने जस्तो भएन, कोसिस गरौँ समाधि प्रज्ञा भने जस्तो सोचे जस्तो भएन, सोचे जस्तो भएन र आफू आफूलाई को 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 आमया हो भन्ने हुन्छ कि हुन्न? त्यस्तो कोसिस गर्दा पनि किन नभएको होला, के कमजोर भएर होला, मनमा शान्ति हुन्छ? त्यतिखेर सोमनस हुन्छ कि दोमनस हुन्छ? के भएर चाहिँ मलाई नभएको होला, केमा अड्केछु, के कारणले होला भनेर चुक चुक गर्दै नै गर्दै नै यसो गर्दै हो। त्यो दोमनस चाहिँ त्यो ज्ञान छिट्टै पाउन पा, निर्वाण पाउन पा भन्ने इच्छाले भने जस्तो नहुँदो भएको शोक चाहिँ त्यो लिन हुने शोक हो। सेवितव्यम, त्यो के हो? सेवितव्यम। जस्तै महाशिव भिक्षुको इतिहासमा पनि त्यो हुन त्यतिखेर यो लिन हुने शोकको बारेमा आउँछ। उहाँ बिचरा कति ध्यान बस्दा बस्दै बस्दा बस्दै 30 वर्ष बित्यो। 30 वर्ष पछि बल्ल ज्ञान पाउनु भएको। कोसिस पनि पुरा नसुतिकन आचरण गर्छु भनेर कोसिस। अनि यो साल पनि बर्खबास सकियो, यो बर्खबास सकिँदा गर्दा क्लेश पनि सक्छु भनेर कोसिस गरेका बर्खबास सकियो, क्लेश सकिन्न, फेरि अर्को बर्खबास पनि सकियो, क्लेश सकिन्न, अर्को बर्खबास सकियो, क्लेश सकिएन, धेरै बर्खबास सकेर गयो, क्लेश सकिँदैन। र अनि त्यहाँ दिक्क परेर म एउटा ज्ञानै नपाउने व्यक्ति रहेछु क्या हो, किन यति कोसिस गर्दा पनि भएन भनेर बिचरा सुकुर सुकुर रुन थाले भिक्षु। अनि भिक्षु रुन थाले। अब त्यहीँ छेउछेउमा अब अरूले नदेखे पनि देवताले त जान्दछन् नि। अब देवता जङ्गलमा त्यो रुख चरा देवताहरू रुखै पछि छन्, माथि नअटाएर नि त, जग्गा नपाएर माथि।
अब सानो पुण्यले, थोरै पुण्यले देवता भइगए, तर धेरै पुण्य नगरेका हुँदाखेरि परिभोग वस्तु छैन। अब मोहल बनेन, मोहल नबन्दाखेरि अनि एउटा रुखमा बस्ने, कोही त एउटा रुख, एउटा सिँगे रुख पनि आफ्नो नभएर एउटै रुख पनि बाँडीचुँडी हाँगामा बसेका हुन्छन्। पहिला पहिला बुटा नकाट्नु भन्ने विनय नहुँदाखेरि बुटा काटेको बारेमा भगवान्लाई आएर रिपोर्ट गरेका छन् देवताहरू पनि, जग्गा नभएर नि। अनि मान्छे पनि कोही कोही त अलिकति पनि नालेमा नभएका हुन्छन् नि, त्यही बुटामा गएर बत्ती बालेर सम्पत्ति माग्छन् फेरि है बिचरा, आफ्नो त नभएर रुखमा बस्नु परेछ। त्यस्ता मान्छे पनि देख्नुभएछ, आफ्नो त नभएर बिचरा एउटा रुखमा बस्न परेछ, त्यहीँ गएर यसो बत्ती एक दुईवटा मोमबत्ती खर्च गरेर लाख लाख रुपियाँ माग्नुहुन्छ। मसँग त्यत्रो भएदेखि त म माथि नै पुग्थेँ नि भनेर देवताले धन्न भन्दैन भन्न चाहिँ। जोगीको घरमा के पाहुना भने जस्तो। बरु तमहरूको त तन्ज मन्ज घर त छ नि होइन, छ कि छैन? घर पनि छ, उस्तै भएर मोटरसाइकल पनि छ, टिभी छ, भिडियो छ। बिचरा त्यो रुखमा जङ्गलमा न बत्ती आउँछ न केही, अन्धकारमा बिचरा दुःख पाएकालाई गएर झन् के गर्छन्, माग्छन् कि माग्दैनन्? अनि त्यतिखेर महाशिवले ध्यान गर्नुभएको थियो। तर ती देवी चाहिँ निकै धर्म बुझेकी हुन्थिन् पनि अप्सरा। भिक्षु रुँदाखेरि उनलाई दया लाग्यो, दया लाग्यो, अब के भन्ने भिक्षुलाई। अनि त्यहाँबाट ती अप्सरा पनि त एक छेउमा बसेर आवाज निकालेर रुन्छन्। अनि त्यो भिक्षुले आफू सुकुर सुकुर गर्दै रुँदै थिए, उता पनि रोएको सुने, म जस्तै दुःख पाएका यहाँ को रहेछन्। अनि आफू रुन छोडे है, उनलाई त अब ज्ञान नपाएर रोएका हुन् नि त। अनि रुन छोडेर यसो आवाज सुनेर, को हो यहाँ रुने, यहाँ उपासिकाको स्वरमा भनेर। म अप्सरा हुँ भन्थे, रुखचर देवी हुँ। अनि के भयो तिमीलाई, के दुःख परेर किन रोएकी? मलाई साह्रै दुःख परेर रोएकी भन्थे। के दुःख पऱ्यो? ज्ञान पाउनै सकिनँ, त्यसो हुँदाखेरि रुँदाखेरि ज्ञान पाउँछु कि भनेर रोएकी। ए मलाई यसले जिस्केको पो रहेछ। अप्सराले पनि जिस्काउन थाल्यो अब भिक्षुलाई। कसले पनि? अप्सराले। त्यहाँबाट त रोएर ज्ञान पाउने त होइन भनेर अनि त्यहाँबाट फेरि कोसिस गर्छन् र ज्ञान पाउँछन् पछि। तर भन्नुको मतलब चाहिँ ज्ञान पाउन नसकेर अझै पनि किन ज्ञान नपाएको होला भनेर ज्ञान पाउने इच्छा धेरै भएर आएका आँसु चाहिँ आउन् त्यस्ता, बुझ्नुभयो नि? घरमा बुढाबुढी झगडा गरेर आएका आँसु, के चित्त नबुझेर आएका आँसु, दङ्लाएर आएका आँसु, तिनी आँसु चाहिँ आगाका आँसु हुन्, पोल्ने आँसु, तिनी शीतल आँसु चाहिँ होइनन्, हो त? ती चाहिँ नसेवितव्यम, त्यो चाहिँ सेवन गर्न नहुने चिज। र सेवन गर्न हुने चाहिँ ज्ञान पाउने इच्छाबाट भने जस्तो नभएर कोसिस गर्दा गर्दा पनि अझै किन नभएको भनेर त्यसरी भएको दोमनस चाहिँ सेवितव्यम, लिन हुने दोमनस हो। उपेक्षा पनि दुई प्रकारका। उपेक्षा पनि कति प्रकारका? उपेक्षा वेदनापि दुविधेन वदामि सेवितव्यम्पि असेवितव्यम्पि। उपेक्षा वेदना भन्दाखेरि अब यो चाहिँ भन्ने अप्ठ्यारो कुरा आउँछ फेरि। अब सोमनस पनि खुसी मन टाठै देखिन्छ कि देखिन्न? दोमनस पनि दुखी मन टाठै देखिन्छ कि देखिन्न? त्यो उपेक्षा चाहिँ देख्ने गाह्रो, अनुमान लाउने अप्ठ्यारो, र देख्ने गाह्रो अनुमान लाउने अप्ठ्यारो छ। तर यो ठाउँमा उपेक्षा वेदना पनि लिन हुने उपेक्षा पनि छ, लिन नहुने उपेक्षा पनि छ। अनि लिन हुने उपेक्षा कस्तो हो, लिन नहुने उपेक्षा कस्तो हो त? अर्थकथाले फेरि त्यसलाई चाहिँ उपेक्षा वेदना जस्तै उपेक्षा वेदना मोह सम्बन्धबाट हुने उपेक्षा वेदना पनि हुन्छ, ज्ञान सम्बन्धबाट हुने उपेक्षा पनि हुन्छ। ज्ञानमा हुने उपेक्षा र मोहमा हुने उपेक्षा हो, त्यसलाई चाहिँ छुट्याइदिने। अहिले मोह हुन पर्यो भनेदेखि नै उपेक्षाको आधारबाट हुन्छ मोह। मोहमा पनि उपेक्षा हुन्छ, ज्ञानमा पनि हुन्छ। र जस्तै कुनै चिज देखियो, देखेर सही निर्णय गर्न सकिएन भने निर्णय गर्न नसकेको अरू हो कि मोह हो? त्यो देखेको त आँखामा के वेदना हुन्छ? उपेक्षा वेदना। के वेदना हो?
देखियो र त्यो उपेक्षाबाट सही कुरालाई निर्णय गर्न नसक्ने नजान्ने मोह भइदियो भने हो त्यो लिन नहुने उपेक्षा हो। त्यो उपेक्षालाई चाहिँ उत्तिखेरै नै हटाइहाल्नुपर्छ या अनित्यलाई हेरिदिइहाल्नुपर्छ। त्यो चाहिँ सेवन गर्न नहुने उपेक्षा वेदना, सेवन गर्न नहुने। सही कुरा जानिएन भन्ने बित्तिकै नजानेको अज्ञानताको कारणले त्यसैबाट त्यसमा तानिने, मन पर्यो भने तानिने, आसक्ति हुने, यिनी क्लेशहरू फेरि फैलेर जान्छ र प्रपञ्च धर्ममा पुग्छ। नजानेर ठुल्ठुलो गल्ती गर्न पनि पुग्छ। नजानेको कारणले त्यसैबाट तृष्णा, अभिमान, मिथ्या दृष्टि सबै आउन सक्छन्। त्यो नजानेको कारणमा भइएका, नजान्ने विषयमा भइएका उपेक्षा जति चाहिँ सेवन गर्न नहुने हो। अहिले पनि योगीहरू धर्म सुन्दाखेरि खुसीले सुनेको बेलामा सोमनस वेदना छ मनमा, कानमा उपेक्षा भए तापनि खुसी भएकोमा सोमनस छ कि छैन? दुखीले सुनिएको छ भने दोमनस छ। सुखी पनि होइन दुखी पनि होइन भने त्यो बेलामा उपेक्षा छ। उपेक्षा सुख पनि होइन दुःख पनि होइन। सुख पनि अलि टाठै हुन्छ र जानिन्छ सजिलै, दुःख पनि अलि टाठै हुन्छ र जानिन्छ। उपेक्षा चाहिँ अन्धकार होइन, अन्धकारमा छाम्दै हिँडे जस्तो हो भनेर पनि अर्थ कथा त्यो पनि बताउनु भएको छ। उपेक्षालाई जान्न अलिकति गाह्रो हुन्छ। हुन त अब योगीहरू ध्यान बस्ने बित्तिकै कतै दुख्ने पोल्ने छ, ध्यान बस्ने बित्तिकै उपेक्षा, अनि त्यहाँबाट दुख्दै आयो भने त्यसैमाथि दुःख वेदना, दुःख वेदनाले फेरि खप्न नसकेको दोमनस पनि भएर आउँछ कि आउन्न? यदि समाधि राम्रो भयो भने सुख वेदना भएर आउँछ कि आउँदैन? राम्रो पनि होइन नराम्रो पनि भएको छैन भने बीच खालेमा त्यसमा उपेक्षा भइरहेको हुन्छ। बीच खालेमा के भएको हुन्छ? उपेक्षा भइरहेको हुन्छ। जस्तै अब कामगुण सम्बन्ध, त्यो पनि गेहसितबाट नै आउँछ। गेहसित कामगुण सम्बन्धमा आइएको विषयलाई उपेक्षामा रहिएको छ, हेरिएको छ। उपेक्षा नै रहेछ भने त्यो अकुशलमा गएर उपेक्षाले बस्यो, त्यसलाई हटाउन प्रयास गरिएन भने त्यो उपेक्षा पनि त्यो गेहसित उपेक्षा भएको हुँदाखेरि नसेवितव्यम, सेवन गर्न नहुने उपेक्षा हो भन्नुभयो नि। अब जस्तै आँखाले देख्ने बित्तिकै त उपेक्षा त छ नि आँखामा, देखेर हेरिराखौँ जस्तो चाहिँ फेरि यहाँ मनले तानिएको तानिएन। अहिले देख्दाको त्यो उपेक्षा त थियो त्यो, तर त्यसबाट फेरि तान्यो, तृष्णामा पुग्यो। अनि त्यो देखेकालाई यथार्थ जान्न नसक्ने अविद्या, तानिने तृष्णा, त्यसैमाथि आसक्ति हुने उपादान। आसक्ति हुने के हो? उपादान। अनि यसरी क्लेश फैलेर जाने चाहिँ हो भने त्यसलाई नसेवितव्यम, लिन हुँदैन। सेवितव्यम लिन हुने चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ जस्तै ध्यान भावना आचरण गर्ने योगीहरूमा ध्यान भावना आचरण गर्यो, खन्दलाई हेर्दै गयो, खन्दलाई देख्दै गयो, खन्दलाई जान्दै गयो। अब भर्खर भर्खर देख्दाखेरि त यस्तो देख्नुपर्छ भनेर यताबाट पनि भन्दैन, योगीहरूले पनि त्यस्तै देख्नुभयो भने त त्यो बेलामा त मन खुसी हुन्छ कि हुन्न? जस्तो भन्नु छ त्यस्तै देखे देखे, यस्तो रहेछ, अनि जस्तो भन्ने छ त्यस्तै देखे भन्दाखेरि नै कति हो कति आफूमा खुसी भएर आउँछ नि मन। अझै देख्न पा, अझै देख्न पा पनि हुन्छ कि हुन्न? अनि देख्दै गयो, अनि त्यतिखेर हुरियो पनि झन् बढेर आउँछ। भने जस्तै देख्दै पनि गयो भने बल्ल रस पस्यो नि त। रस पस्दै गयो, हुरियो पनि बढ्दै आयो, झन् कोसिस पनि बढ्दै आयो, बढ्दै आयो, बढ्दै आयो, देख्दा देख्दै देख्दा देख्दै आज पनि देख्यो, भोलि पनि देख्यो, पर्सि पनि देख्यो, अनि धेरै दिन देख्दै आयो, देख्दै आयो, देख्दै आयो। अनि देख्दा देख्दै जताततै बन्ने बिग्रिने बन्ने बिग्रिने बन्ने बिग्रिने। पहिला नयाँ नयाँमा पो आहा देख्न पाए भन्ने हुन्थ्यो, अब त देखाइ पनि के हुँदै गयो, पुरानो हुँदै गयो, छिप्पिँदै गयो। आहा देख्न पाए भन्ने हुन्छ त, देख्न पाए भन्ने हुन्न नि त। र भर्खर भर्खर अब एउटा गरिबले अलिअलि कता कताबाट पैसा पाएर चिना मोटरसाइकल किने एउटा, भर्खर किन्ने बित्तिकै हो भने कस्तो हुन्छ होला? यता पनि कुदाएका छन्, उता पनि काम नबिकाममा पेट्रोल धेरै खर्च गरिरहेका हुन्छन्, भर्खर पाएका हुन् नि त। अनि जब अनि कुदाइ पनि अलिकति आवाज दिँदै उस्तो बिखार आउँदा पनि टिटिट बनाएर, नबनाए पनि देख्छ नि देख्न त। सुरुक सुरुकमा भर्खर भर्खर किन्दाखेरि जब अलिकति पुरानो हुँदै गएपछि त अनि त्यो मोटरसाइकल दुनियाँ गाडीमा कुदेछन्, त्यो मोटरसाइकल त त्यति पहिलाको जस्तो मनमा आनन्द हुन्छ त? आनन्द हुन्न नि त। भर्खर भर्खर किन्दाखेरि त ए के के नपायो भन्ने हुन्छ कि हुन्न? अझ आफूसँगैका कसैले पनि नपाएको आफूले चाहिँ किनेर कुदाइयो भने मन त फुरुक्क पर्छ कि पर्दैन? उस्तै भएर कहाँ पनि मेरा खानदानहरू छन् त्यहाँ गएर आउँछु भन्ने यहाँ पनि पुगिन्छ, काम नबिकामसँग है। पुर्याउँछ कि पुर्याउँदैन? पुर्याउँछ। र अलि फोन पनि एकजनाले मलाई यत्तिकै फोन हालेर के काम थियो, होइन यो फोन विचार गरेको नि कतिको लाग्ने रहेछ के लाग्ने रहेनछ, कहिले किन्नुभयो तपाईँ के हो भनेको, अँ मैले किनेँ नि, अरे हिजो किनेँ। फोनको विज्ञापन आउँछ मसँग भने कहिले काहीँ है। अनि अब अलिकति पुरानो हातमा पुरानो भएपछि त उस्तै पऱ्यो अरूको फोनले गर्नेतिर जान्छ नि त, पैसा सकिन्छ भनेर बोल्यो भने पनि अँ यति नै हो ल भनेर बन्द गरिहाल्छन्। अलि नयाँ नयाँमा त बरु सकियोस् एक दुई हजार दुई चार हजार हुन्छ कि हुन्न? त्यस्तै जस्तो त्यो उदाहरण दिएर त्यस्तै जस्तो नयाँ नयाँ भर्खर उत्पत्ति विनाश भेट्दाखेरि त मैले भेटेँ के के नभेटे जस्तो त हुन्छ। जस्तो शून्य छ देशमा उस्तै छर्लङ छर्लङ देख्दाखेरि त कति हो कति मन खुसी हुन्छ, फुरुक्क परेको हुन्छ। उस्तै परे एकछिन घर पुग्ने बित्तिकै यत्तिकै बस्दा पनि आँखा चिम्म गरेर बसिहाल्छु जस्तो, अझै अगाडि पुग्छु अझै अगाडि पुग्छु भन्ने। आज पनि देखिएछ, भोलि पनि पर्सि पनि गर्दा गर्दा धेरै दिन देखेपछि के हुन्छ, अब देखि त राखेको हो, योरे भयो नि त। अनि त्यहाँबाट चाहिँ पहिलाको जस्तो देखेमा तानिन्न। अब नतानिएपछि के देख्न थाल्छ भन्दाखेरि बल्ल यो बन्नी बिग्रिनुको दुःखलाई देख्न थाल्छ। तानिएको अवस्थामा त के के नभेटे भएछ नि, दुःख देखेको छैन। जब तानिन छोडेपछि यो उत्पत्ति विनाश मात्रै कति सताएको हो, त्यसको कसुरलाई देख्दै जान्छ, कसुरलाई देख्दै जान्छ, कसुरलाई देख्दै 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 अनि दिगदारी हुँदै जान्छ। रूपस्मिंपि निबिन्दति, वेदनायपि निबिन्दति, संज्ञायपि निबिन्दति, संखारेषुपि निबिन्दति, विज्ञानस्मिंपि निबिन्दति। रूपमा पनि दिगदारी हुन्छ, वेदना, संज्ञा, संस्कार, विज्ञान पाँचवटै खण्डमा दिगदारी हुँदै जान्छ। अब त धन्न देख्यो भन्नेमा छैन नि त, देख्दा देख्दै दिगदारी यहाँ पुग्यो। अनि दिगदारी यहाँ पुग्यो, यो नभए पनि त हुन्थ्यो, यो नभए पनि त हुन्थ्यो। सो हेरेको छ, अब हेर्न छोडौँ, ध्यान गर्न छोडौँ, विपश्यना गर्न छोडौँ भने पनि यो दुःख संसार छ, छुटकारा हुन सकिए छैन। हेरौँ भने पनि बन्ने बिग्रिने मात्रै, दुःख मात्रै। तमको एउटा उखान थियो नि पहिला, नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कसो अरे कान्छोवाको अनुहार अरे, बाँदरलाई हो कि केलाई हो त्यो, मैले सानोमा पढे जस्तो लाग्थ्यो। नखाउँ भने कसो अरे, खाउँ भने। अब नहेरौँ भने सधैँ मृत्यु राजमा पुग्नुपर्छ, सधैँ। अब शरीर अब यस्तो अलिकति तगडा बना बना अनि मृत्युलाई पुर्याउनुपर्छ, फेरि जन्म्यो फेरि मऱ्यो, फेरि जन्म्यो फेरि मऱ्यो, यो दुःखले कहिले छोड्दैन। हेरौँ भने पनि हेरी साध्यै छैन, त्यहीँ बन्ने बिग्रिने बन्ने बिग्रिने बन्ने बिग्रिने दिक्क। अनि यो नभए हुन्थ्यो भनेर पनि पाइएन, आफ्नो अधीनमा छैन, आफ्नो अधीनमा। पहिला त अझै देख्न पाए हुन्थ्यो भर्खर भेट्दाखेरि, अनि देख्दा देख्दै देख्दै यो नभए पनि त हुन्थ्यो, यो हेर्नै नपरे पनि त हुन्थ्यो, दिगदारी। जब त्यो दिगदारी हुँदै गयो अनि त्यहाँबाट हेर्न नपरे हुन्थ्यो भनेर पनि पाइन्न, हेरिराख्नुपर्छ, देखिराख्नुपर्छ। अब यो काम नगर्ने भने अझै यस्ता जन्म मृत्यु दुःख कति आउँछन् आउँछन्, गर्नुपर्ने नै यही हो। निर्वाण पनि पाइँदैन, बन्ने बिग्रिने मात्रै छ, दिक्क हुन्छ कि हुन्न मन। अनि दिक्क हुँदा हुँदै भयो, उसको उत्पत्ति विनाश उसको काम हेरिदिने, मेरो काम हेरिदिन्छु, निर्वाण जहिले मिले पनि मिलोस्, मेरो काम हेरिदिने काम भनेर अनि त्यहाँबाट मरोस् त भयो भनेर छोडिदिएर हेरिदिन्छ। त्यसलाई अब छोडिदियो है, अब त्यसलाई के गर्यो, आफूबाट अछट्टै छोडिदिएर अब हेर्न थाल्यो। अझै देख्न पायो भने पनि छैन, नभइदिउँ त भन्ने पनि उपेक्षामा आयो। त्यो बेला केमा आयो? त्यो बन्ने बिग्रिने धर्म चाहिँ के हो? संस्कार। बन्ने बिग्रिने धर्म चाहिँ के हो?
संस्कारलाई आफ्नो ज्ञान केमा आयो? हो त्यो उपेक्षा सेवितब्बम, त्यस्ता उपेक्षा चाहिँ त्यो उपेक्षामा सजिलै पुग्नलाई कोसिस गर्नुपर्छ। अनि त्यो बेलामा दुःख पनि छैन, आसक्त पनि, दुःख पनि छैन, ध्यान जति बसे पनि हुन्छ त्यतिखेर। न यो दिगदारी भएको बेलामा चाहिँ हेर्न नपरे पनि हुन्थ्यो, हेर्न नपरे पनि हुन्थ्यो, यत्तिकै उठाउँछ जबरजस्ती नि, उठ उठ भयो भन्ने खाले दिक्क बनाएर नि त के गरेर सुरुक सुरुकमा चाहिँ अझै हेर्न पाए हुन्थ्यो, अझै हेर्न काममा पनि जान नपरे हुन्थ्यो, दिनभरि नै बसेर सुरुक सुरुकमा नयाँमा भर्खर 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 भेटेको बेलामा त्यस्तो तागत आयो। पछि हेर्न नपरे हुन्थ्यो, नपरे हुन्थ्यो, नपरे हुन्थ्यो, दिक्क। पछि त अझै हेर्न पाए हुन्थ्यो पनि छैन, नपरे हुन्थ्यो पनि छैन। भन्ने बिग्रिने उसको काम, हेर्दिने मेरो काम, उसको काम उसले गरेछ, मेरो काम मैले गर्छु। निर्माण जहिले पुगे पनि पुगेला, अहिले मिले हुन्थ्यो भनेर अब त्यसमा पनि तानिन्न, ठक्क उपेक्षामा हो। त्यो बेलाको उपेक्षा मन कतै ढल्केन, बुझ्नुभयो नि, कतै ढल्केन। त्यो उपेक्षामा पुगेपछि त निर्माणको छेउमै टाँसियो। कहाँ पुग्यो? यहाँ आयो। अब किन अब ऊ मनलाई सबैबाट सङ्ग्लो बनाएर ल्यायो, छेउमै आयो। अनि यहाँ पुगेपछि चाहिँ अब अगाडि चाहिँ निर्वाण लम्किनको लागि उसले बेसरी तागत लिएर जान्छ। अब जस्तै कि एउटा खोला तर्ने व्यक्ति पहिला पहिला पुल रहेनछन्, योगीहरूलाई एउटा उपमाले दिने भने अहिले यहाँनिर एउटा खोलो छ, यहाँ के छ? यहाँबाट खोलो बगिरहेको छ, यहाँबाट अब खोलो बगिरहेको छ। अब यताको व्यक्ति अब उता पार तर्न पर्यो। यता पार तर्नको लागि यता चाहिँ सम्पूर्ण बाघ, भालु, वनकुकुर, चाल अनेक प्रकारका जन्तुहरू, शत्रुहरू छन् यता। हो यो शत्रुबाट भाग्दै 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 आयो। उतापट्टि खोलाबाट उता चाहिँ कुनै शत्रु पनि छैनन्, यता बाघ पनि छैनन्, भालु पनि छैनन्, उता चाहिँ सबै तन्ज मन्ज तन्ज मन्ज परिपूर्ण धबधबल्द महलहरू उता चाहिँ पुगेपछि ढुक्क जग्गा छ। यता चाहिँ कतिखेर पनि डर मात्रै छ। अनि डराएको व्यक्ति भागेर आयो ठक्क यहाँ खोलामा, भाग्दै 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 आउँदा यहाँ खोलो छ। अब खोलो तर्नको लागि पानीमा पसेर जाँदा डुबिन्छ, मरिन्छ। हेर्नुहोस् है, पसेर जान पनि सक्दैन, पुल पनि छैन। अनि के भेट्छ भन्दाखेरि लहरा छन् त्यहाँ है खोलामाथि, ठुला बुट्टामा लहरा बाबा झुन्ने काम। अनि यहाँ भैँसम्म लत्रेको लहरा छन्। अनि भैँसम्म लत्रेका लहरा हुँदाखेरि यो लहराको आड लिएर जान्छु। अनि लहरामा झुन्ने त पनि त्यतिमै छ। अनि अब त्यो लहराको आड लिएर उता हुत्तिनको लागि यताबाट पुरा तागत लिएर भत्तै जानु पऱ्यो कि परेन? यता परेसम्म आएर लहरो तन्काएर चाहिँ अनि बेसरी तागतलाई फट्टै छोड्दाखेरि सुइँ जानु पऱ्यो। अब यो व्यक्तिले लहरो समात्यो, के गर्यो? यता भयो पुरा डरलाग्दा भयानक प्राणीहरू छन् पछि। अनि लहरो समातेर चाहिँ सट्टै तागत लिएर चाहिँ भत्तै गयो, पुगेन उता पारिपट्टि पुग्न सकेन, यतिमै भयो। ठ्याक्कै यतिमा आउँदाखेरि अब यहाँ उत्रिन भएन, पारी पुगेन नि त। अनि फेरि फर्क्यो, फेरि फर्केर फेरि एकपालि फेरि कोसिस गर्छ लहरो तानेर, फेरि तागत कम्ती भयो, यत्तिकै किनारमा आयो, उत्रेन। अब हो त्यो लहरामा फेरि फर्कियो, फेरि फर्क्यो भने फेरि नाउसोटे गर्नु पऱ्यो कि परेन? अनि तागत लिएर चाहिँ रेडी वान गर्दै सत्य गयो। अब सत्य पुग्यो पनि उता, उता पुग्ने बित्तिकै टेको खुट्टाले। अब खुट्टाले टेकेपछि त्यो लहरो चाहियो त उसलाई, यतापट्टि त कुनै खतरा छ त, यतापट्टि चाहिँ खुल्ला छ, ठ्याक्कै टेको, टेक्ने बित्तिकै लहरो पनि छोडिदियो, फनक्क फर्केर हेऱ्यो, आहा त्यस्तो डरलाग्दोबाट बचे। अब ज्यानकै खतरामा पुगेको व्यक्ति फट्टै उता पुग्ने बित्तिकै मन कस्तो हुन्छ होला? बचे, त्यस्तो डरलाग्दोबाट बचे भनेर जस्तै उसलाई चाहिँ त्यहाँबाट खुसी भएर खुल्ला खुल्ला, अब त बाघ जतिसुकै कराउन् उसलाई मतलब छ त, किन यता कटेर आउन सक्दैनन्, अब यो नदी तरेर आउन सक्दैनन्, यतापट्टि त झिलिमिली आनन्द सुखमय मात्रै छ भने जस्तै ढुक्क हुन्छ। त्यस्तै जस्तो योगीहरू संस्कारलाई उपेक्षाले हेर्न सक्नेमा पुग्यो भनेदेखि हो त्यो राम्रो लिन हुने उपेक्षा हो। त्यो उपेक्षाबाट उता चाहिँ लहरो समाउन पुग्यो। अब पृथक जन संसारबाट उता आर्य संसारमा जानलाई, पुथुजन भूमिबाट आर्य भूमिमा जानलाई। पृथक जन संसारमा सबै डरलाग्दा डरलाग्दा छन्, जाति दुःख, जरा दुःख, व्याधि दुःख, मरणा दुःख, अप्रियही सम्पयोग दुःख, प्रियही विपयोग दुःख, इच्छा प्राप्ति नहुने दुःख, शारीरिक दुःख, मनको दुःख, सम्पूर्ण दुःख मात्रै छ यता मनुष्य पृथक जन भूमिमा। अनि त्यहाँबाट दुःखैले जन्मियो, दुःखैले हुर्क्यो, दुःखैले बढ्यो, दुःखैले बुढो भयो, दुःखैले रोग्यो, दुःखैले मर्यो, फेरि दुःखैमा जन्मियो। दुःखै दुःख संसारबाट अब कहिले दुःख नहुने निर्वाणपट्टि, निर्वाण सुखमा, निर्वाण सुख चाहिँ यता आर्यभूमि, यता चाहिँ के हो? जब उपेक्षामा पुग्यो भने चाहिँ निकै तागत आयो, किनारमा आइपुग्यो। अब उता कट्न पर्यो, अब सानोतिनो बेगले त फर्केर जान सकिन्न, लहरो समात्यो, त्यसलाई भन्छ अनुलोम। के भन्छ? लहरो समातेर एकनास बेगले गयो अनुलोम, ठक्कै उता पनि पुग्नु, ठक्कै खुट्टो टेक्यो, टेकिदिने बित्तिकै यता लहरो हातमा छ, खुट्टो टेकिसकेपछि यो लहरोलाई के गर्छ? नटेकी छोड्दैन हुन्छ त, टेक्यो, गोत्रभू, गोत्र बदल्यो अरे, गोत्रभू भनेको पुथुजन गोत्रबाट आर्य गोत्रमा गयो, यताको लहरो पनि छोडिदियो, अनि यताको लहरो छोडिदिएर यता अनि बलियो टेकेको मार्ग ज्ञान, बलियो टेकेको, टेकेपछि थकाइ मेट्यो कि मेटेन? थकाइ मेट्यो खुसीले, ठक्कै थकाइ मेट्यो फल ज्ञान। थकाइ मेटेपछि फनक्क फर्क्यो, अघि आएको जग्गालाई हेऱ्यो, ओहो कस्तो डरलाग्दोमा थिएँ म, बचेँ नि बचेँ भन्ने हुन्छ कि हुन्न? आर्यमा पुगेपछि बल्ल यता पृथक जन संसारबाट बचे बचे भनेर कतिको खुसी हुन्छ होला योगीहरू। त्यो खुसी हुने इच्छा छ कि छैन? बाटो चाहिँ यही हो, इच्छा छ भने यही बाटो हिँड्नुपर्छ। यही बाटो भन्दाखेरि यहाँ शरीरमै नि, फेरि बुझ्नुभयो नि, शरीरमै। अघि भने चाहिँ यो खन्द परमार्थ जो बन्ने बिग्रिने उत्पत्ति विनाश भइराख्ने स्वभावहरू जो छ शरीरमा, हो त्यो स्वभावलाई बन्ने बिग्रिने भइरहेको स्वभावलाई यो काय मुस्लोलाई नलिकिन, मुस्लोलाई अछट्टै बनाएर स्वभाव धर्मलाई चाहिँ हेर्दिन बल गर्नु, स्वभाव धर्मलाई हेर्दिन बल गर्नु। सुरुमा त बल्ल भेटे उत्पत्ति विनाश भएर खुसी भएर आचरण गरेर पनि गर्नुहोस्, ठिक छ, झन् तागत आउँछ। पछि दिक्क भयो, यस्तो यो शरीर, यस्तो दुःख शरीर, दिक्क भयो, ठिकै छ, दिक्कले पनि तृष्णालाई पातलो बनाइरहेको छ, हुँदै जाओस्। दिक्क भइएन भने अझै खामखाम हुन्छ नि त। जस्तै अब घिउ मिठो मान्ने, धेरै खायो भने अमन हुने व्यक्तिहरू छन् नि त, छन् कि छैनन्? अनि भर्खर ताजा खारेको घिउ, अनि एक थाल भोजन पनि अलि धेरै पस्केको बेलामा घिउ पनि मनपर्छ, अनि एक डाडु खनाएर त्यसैमाथि चिनी पनि छर्केर गुलियो चिल्लो, अनि चिनी पनि छर्केर अब मिठो मान्नेलाई त सुरु गाँस त मिठो हुन्छ कि हुन्न? एक थाल यस्तो थाल त अझै अर्को पनि खान सक्छु भन्ने हुन्छ नि त सुरुमा। जब खाँदै गयो खाँदै गयो खाँदै गयो, इरे हुँदै गयो, अमन हुँदै गयो, अनि अमन हुँदै गयो। जब अमन हुन थालेपछि अघिको मिठो छ अब, अनि त्यसलाई जबरजस्ती निल्नको लागि खट्टाको आड लिने हो कि नुनको आड लिने हो कि के को आड लिने हो, अनि अलि जबरजस्ती निल्ने यहाँ पुग्यो, जबरजस्ती निल्ने यहाँ पुग्यो कि पुगेन? अनि त्यसैमाथि यताबाट जतन मन्तको थालमा हालेर त्यो सबै सक्नु नि भनेर चाहिँ हकार्दै भनेदेखि अब नखाम नफालम, अम्मन भइसक्यो। अब के भइसक्यो? आफू परेको घटना नि त सानामा। अनि अम्मन भइसक्यो, फ्याँक्न पनि कसरी, यताउता हेरेर बरु आँखा छल्न पाए पनि हुत्याइदिनु हुन्थ्यो। अब फाल्न पनि डर, खान पनि अब यहाँ यसो हुँदाखेरि भित्रबाट निस्किन खोज्छ। सुरुमा त के के नहो भन्ने भएको थियो नि त, के के नभेटाए त्यत्रो भन्दा सक्छु मैले, अझै पनि थप्छु भन्ने हुन्छ नि सुरुमा।
जब अमन हुँदै गयो, सक्ने रहेनछु, अनि जबरजस्ती खाँदाखेरि कस्तो हुन्छ? त्यही भएर सुरुमा मिठो हुने चाहिँ भर्खर उत्पादन भेट्दाखेरि चाहिँ भेटे बाटो भेटायो भनेर खुसी भएर गइन्छ। जब हेर्दा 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 अलि धेरै हेरेपछि दिक्क हुँदै जान्छ र हेर्न नपरे पनि त हुन्थ्यो, हेर्न नपरे पनि त हुन्थ्यो। कहिलेकाहीँ त शरीरभरि बन्ने बिग्रिने बन्ने बिग्रिने बुरु अहिले पानीका फुकुन्डा जस्ता बुरु हुँदाखेरि हातले करा कुरुक बनाएर फ्याँक्न पाए पनि हुन्थ्यो जस्तो, सबै यसो गरेर सबै फ्याँक्न पाए पनि जस्तो। अब फ्याँक्ने कहाँनिर फेरि काराकुरुक बनाउनु जग्गा पनि छैन, सबै बन्ने र बिग्रिने मात्रै छौँ। दिक्क नआए पनि हुन्थ्यो। गर्दा गर्दै राति कतिपय योगीहरूलाई सुत्दाखेरि पनि यसो आँखा चिम्म गर्दा पनि एक कुरो त होइन्छ नि, यसो आँखा चिम्म गर्यो सबै यहाँ बन्ने बिग्रिने मात्रै छ, बन्ने बिग्रिने बर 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 बर। अनि यता सुत्दा पनि त्यहीँ भरभर छ, उता फर्किँदा पनि त्यहीँ छ, उत्तानो सुत्दा पनि त्यहीँ भरभर छ। अब निन्द्रा पनि आउन छोड्यो, निन्द्रा पनि आउन छोड्यो। यो कति भएको होला, बरु मन बाहिर कुदाउँछु भन्ने आफू पुऱ्याउँछौँ। जब समाधि ज्ञान तेज हुँदै गयो भने यो मन बाहिर गए पनि हुन्थ्यो भन्ने यहाँ पुग्छौँ, निन्द्रा नलाएर। के भएर? पुराना योगीहरूलाई यो अनुभव कसै कसैमा छ कि छैन होला? पुराना योगीहरूमा हुनसक्छ यो, किन बाटै यही हो नि त। अनि राति पनि नसुत्न पनि हुन्छ, मनलाई कता कुदाइदिन पर्ने यहाँ पुगिन्छ। अनि दिक्क पर आखिरीमा हेरे पनि यही, नहेरे पनि यही, त्यहाँबाट त दिक्कलाई पनि कट्यो। दिक्कलाई पनि कटेपछि उपेक्षा भयो। त्यो दिक्कले चाहिँ चाहिएन, दिक्क भनेको नै चाहिएन हो नि त, चाहिएन, यो नभए पनि हुन्थ्यो, यो नभए पनि हुन्थ्यो, पहिला यो पनि भयो हुन्थ्यो, यो पनि भयो हुन्थ्यो, यो पनि भयो हुन्थ्यो भन्ने अरू हो कि तृष्णा हो? अहिले त यो पनि चाहिएन, ऊ पनि चाहिएन, नभए हुन्थ्यो, चाहिएन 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 भन्दाखेरि यो तृष्णालाई त्यसले निभाउँदै गएको छ, हटाउँदै गएको छ। जब हटाउँदै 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 अनि यो तृष्णा यिनी क्लेशको कारणले गर्दाखेरि नै तानिएको, त्यसैले गर्दाखेरि नै दुःख भएको हो नि त। अनि आखिरी यिनी पातलिँदै गएपछि अनि त्यसबाट पनि कट्यो। उसको काम बन्ने बिग्रिने, मेरो काम हेर्दिने, उसको काम बन्ने बिग्रिने भएर उता दुःखतिर पनि नतानिकन, चाहिएन त्यता पनि नतानिकन, अझै भइदिए हुन्थ्यो भन्नेतिर पनि नतानिकन, यो नभइदिए हुन्थ्यो भन्ने नतानिकन बिचमा गएको उपेक्षा हो। त्यस्ता उपेक्षा चाहिँ सेवितव्यम, योगीहरूले सेवन गर्ने अपनाउने उपेक्षा भन्दा ती खाले उपेक्षालाई पनि कोसिस गर्नुपर्छ कि पर्दैन? जब त्यो उपेक्षाबाट अगाडि बढ्नुभयो भने के समाउनु भयो? लहरो यता पृथकजन संसारबाट आर्य संसारतिर लम्किनलाई लहरो समात्यो। लहरो समात्न पाएपछि त निकै त आड भयो कि भएन? निकै त आड भयो। र त्यस कारणले योगीहरू बाटो चाहिँ यसैबाट नै यहीँ परमार्थलाई हेर्दै जाने बाटो हो। अब बाटो अनुसारले कतै गडबड नगरिकन, तलमाथि नगरिकन एकना जाने मान्छे चाहिँ पुग्छन्। अल्छी गरेर दिन गर्ने बस्ने चाहिँ पुग्दैनन्। अहिले त ठिकै छ, अहिले त अब भर्खर काम कारबार पनि ठिक ठिकै छ, छोराछोरीहरू पढाइसकेर यति भ्याएपछि अनि बल्ल ध्यान बसौँला भन्नुभयो भने मृत्युले त्यति चाहिँ पर्खिन्न नि। पर्खिन्छ त? मृत्युले चाहिँ पर्खिन्न। आफूले समयलाई पर्खिने भने आफूलाई मृत्युले पर्खिन्न हो। त्यो बुझेर चाहिँ उपरान्त के गर्ने हो, योगीहरूले खुलास्त ज्ञानले विचारेर राम्रो प्रकारको निर्णय गर्नुहोस् भन्दै आजको देशनालाई यहीँ नै समाप्त गर्दछु। योगीहरू 2 घन्टा भएछ। योगीहरूको क्षयको समय पनि सके जस्तो छ नि, तापनि यो औषधिले तयार त बनाउनु भएको होला के अरे, प्रत्यवेक्षण त गरेर जाउँ र सबै दानीदाताहरूलाई मित्र राखेर सबैले औषधि प्रत्यवेक्षण गरौँ।
कार्यक्रम क्रमाङ्क 6 मा सबै वय अवस्थाहरूका प्रतिनिधि गङ्गा जमुना भूषालद्वारा कविताद्वारा आफ्नो मन्तव्य प्रकट। कार्यक्रम क्रमाङ्क 7 मा गुरु भन्तेजीद्वारा उपदेशना। कार्यक्रम क्रमाङ्क 8 मा जलधारा। कार्यक्रम क्रमाङ्क 9 मा सङ्घ वन्दना र कार्यक्रम क्रमाङ्क 10 मा बुद्ध शासन चिरन्ती गाथालाई 3 चोटि उच्चारण गरी आजको यस मङ्गलमय कार्यलाई विसर्जन गरिनेछ। कार्यक्रम क्रमाङ्क 1 अनुसार अरहम गुणले सम्पन्न सर्वनित्य ज्ञानका मालिक हुनुभएको उहाँ तथागत सम्मा सम्बुद्ध भगवानलाई नमो तस्स गाथाद्वारा पूजेकी पूजा वन्दना गरौँ हजुर। कार्यक्रम 1 भए पश्चात कार्यक्रम क्रमाङ्क 2 अनुसार त्रिश्रमणसहित अष्टशील धारण गर्नको निम्ति आर्य मार्गमा लाग्नुभएको भगवानका श्रावकसङ्घहरूलाई पूजेकी पूजा वन्दना गरौँ हजुर।
गुरु भन्तेजी सहित सबै सङ्घहरूमा हामी शिष्यहरूबाट अभिमान रहित सदापूर्वक सनम्र वन्दना गर्दछौँ र यो 60 बारको ध्यान शिविर प्रवेश सम्पूर्ण योगीहरूसहित वेयावच्चाहरूमा शुभकामनाका साथै मङ्गल व्यक्त गर्दछौँ। आजको यस मङ्गलमय कार्यमा यसरी सबैको सामु आफ्नो दुई शब्द प्रकट गर्न पाएकोमा आफूलाई आफै हर्ष
पूजनीय माननीय हुनुभएका सम्मा सम्बुद्ध भगवानलाई शिरोपर धारण गर्दै आर्य मार्गमा लाग्नुभएका भगवानका श्रावक सङ्घहरूलाई ढोक वन्दना गर्दै शासनमा प्रथम मार्गदर्शक गुरु भदन्त प्रज्ञाश्री गुरु भन्तेज्यूको आशीर्वाद र शिक्षालाई अवलम्बन गर्दै आफ्नो मन्तव्यलाई कविताको रूपमा बिन्ती बिछाउन स्वीकृति चाहन्छु गुरु भन्तेज्यू हजुर। योगीहरूलाई योगीको नियम छ भने योगी सेविकाको पनि कर्तव्य भएको हुन्छ। कसैसँग पनि मित्रताले बोल्न खोज्दा पनि आफूलाई नियमले बाँधिएको हुँदा बोल्न पाइएन। योगीहरू बोल्दा पनि हजुरको शील समाधिमा बाधा पर्छ भन्दै बोल्न नदिएको हुनाले यदि यी कुरामा हजुरलाई मनमुटाव भएको भए पनि 10 दिन सम्मको ध्यान शिविरले शिक्षित हुनुभएको हुँदा हामीहरूलाई क्षमा गरिदिनुहुन्छ भन्दै धेरै खुसी छौँ। साथै व्यञ्जन आहार विहारमा असुविधा भए पनि उपहासलाई सम्हाली शासन उन्नतिको कार्य हो भन्दै हामी सबै वयावच्चहरूलाई माफ गरिदिनुहोला भन्दै हामी माफी चाहन्छौँ। भगवानको शासनमा सत्य धर्म बुझ्न सक्ने र आचरण गर्न जागरण बनाउँदै हामी सबैले प्रयास गरौँ। हामी पहिला पहिला ध्यान शिविर चढेका थियौँ र पहिलेका योगी सेविकाहरूले जुन मार्ग देखाउनुभयो अहिले त्यही बाटो हामी हिँड्दैछौँ। त्यस्तै गरी अहिले हामी हिँडेको मार्गमा हजुरहरू हिँडी शासनलाई काँधमा काँध मिलाई हातमा हात राखी हजुरहरू पनि शासनमा हर बखत जागरण भई अगाडि बढ्नुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। साथै मोगोकको इतिहासलाई कविताको रूपमा दर्शाउँदैछु। आउँछ याद झलझली मोगोकको हरेक बिहानी, त्यही बिहानीको दर्शाउँछौँ हामी छोटो कहानी। वरिपरि हरिया पहाडको पछ्यौरी ओरी प्रकृतिले बिछाएको बिछौनामा लडीबडी खेली। चारैतिर चैत्य र विहारले सजिएको पुण्यभूमि, यस्तो रमणीय ठाउँको वर्णन हामी गरौँ कसरी। बर्मा र नेपाली दुई भाषामा निरन्तर ध्यान शिविर चलेको छ। आफ्नो योग्यता अनुसार रत्नको फुल टिप्न पाइएको छ। विश्व प्रख्यात रत्नभूमि मणिको खानी मोगोक नगर आफ्नो प्राकृतिक मौसममा लोभ्याएको छ मोगोक सहर। सहरको माझमा धमिलो खोला बगेछ मङ्गल गीत गाउँदै, रङ्गी बिरङ्गी नवरत्नको कर्मक्षेत्रमा रमाउँदै। बाह्रै मास ध्यान शिविरले आगमन गर्ने, लौकिक रत्नमा रमी लोकोत्तर रत्न चुम्न सकिने। शील सदाचारले काय वचनलाई सजाउने, समाधि र प्रज्ञाले मनलाई झल्काउने। कलकल गरी बगिरहेको छ झरनाले सुन्दरता छरेको छ। चारैतिर हरिया डाँडाको माझमा चिटिक्क परेको मोगोक छ। उद्यानको कर्मस्थानमा रत्नको छ भव्य व्यापार, लौकिक लोकोत्तर रत्नको खुलेछ यहाँ ठुलो भण्डार। ज्ञान र विज्ञानका धाराले शासनमा रम्न पाइन्छ, अमूल्य समयले विमुक्ति युगलाई लम्किरहन्छ। जो होसमा छ ऊ निर्वाणको नजिकमा छ, जो निर्वाणको नजिकमा छ ऊ सदा होसमा छ। होस नै शासनको अनमोल धन।
र ओवाद देशना भन्ने पनि सम्पूर्ण सम्मा सम्बुद्ध भगवानले देशना गरेका धर्मस्कन्धहरूलाई नै ओवाद देशना भनेर भनिन्छ। र ओवाद देशना आजसम्म त सुन्नुभयो योगीहरूले, सही मुताबिकले राम्रो प्रकारले जस्तो बताए अनुसारले बुझ्नुभयो पनि होला, र यदि आफ्नो ज्ञानले जाने अनुसारले बुझ्नुभयो पनि होला। र अझै योगीहरू अब भोलिदेखि यहाँबाट भोलि चाहिँ सबै बिदा भइन्छ भनेपछि यहाँबाट जानु पर्यो कि परेन? र जान पनि अब फेरि यो मङ्गलमार्ग विहारमा यस्तै शिविर चाहिँ अब कुन समयमा हुन्छ त भन्दाखेरि हमेसा गरिएको अनुसारबाट हेर्दाखेरि चाहिँ चारो महिनामा बल्ल हुन्छ। अब यो बिचमा ठन्डा भएको हुनाले हो यो जग्गामा चाहिँ हुन त आचरण गर्छु भन्नेलाई त कतिखेरै पनि खुल्ला त छ, तापनि यसरी 10 दिनको शिविर भन्ने चाहिँ अब चारो महिनामा मात्र बल्ल हुन्छ। र अहिले यो समयमा यतिखेरसम्म आफू आफूले जब आचरण गरिसकेपछि हुन त एउटा भगवानको वाणीमा के आउँछ त भन्दाखेरि जुन आफू बाटो हिँडिराखेको छ सधैँभरि, वा त्यो बाटो हिँड्नको लागि पहिला सुरु के गर्न पर्यो त भन्दाखेरि बाटो बनाउन पर्यो। बाटो बनाउँदाखेरि आफूले त्यो बाटोलाई दाउ हतियार अथवा जङ्गल फाँड्ने दमकाउ इत्यादिहरूले पहिला बाटो फाँड्न पर्छ। बाटो फाँडेर अनि पहिला बाटो के गर्न पर्यो त भन्दा सफाइ बनाउन पर्यो। बाटो सफाइ बनाइसके पश्चात बल्ल पछिबाट आफू हो त्यो बाटो हिँडिन्छ। पहिला बाटो फाँड्न पर्यो कि परेन? बाटो फाँड्न पर्यो।
अनि बाटो फाँडेर जति हो त्यो बाटोमा हिँडिन्छ उति नै के हुन्छ त भन्दा बाटो सफाइ भएको हुन्छ, बाटो जेको त्यही रहेको हुन्छ। र त्यस्तै जस्तो अब अहिले कतिपय योगीहरू 3 महिना बस्नुभएको छ, 4 महिना बस्नुभएको छ। अन्त 4 महिना बस्ने त थोरै मात्रामा मात्रै हुनुहुन्छ होला। र कतिपय योगीहरू अहिले 10 दिन आचरण गर्नुभयो, कतिपय योगीहरू पहिलाको शिविर अहिलेको शिविर वा शिविरै पछि चढ्ने पनि कतिपय भए पनि हुनुहुन्छ होला, 2-3 जना। र यसरी 10 दिनसम्म आचरण गर्नुभयो। जब 10 दिनसम्म आचरण गरेको आचरणलाई भन्ने भने के आचरण हो त भन्दा छोटकरीबाट भन्दाखेरि शील, समाधि, प्रज्ञा 3 प्रकारको आचरण हो। र शिक्षा पदबाट हेर्दाखेरि शील, समाधि, प्रज्ञा। र शासनबाट हेर्दाखेरि परियति शासन, प्रतिपत्ति शासन, प्रतिवेदा शासन, 3 प्रकारको छ। अहिले आफू आफूले पनि यसरी आचरण गरेको शीललाई राम्रो प्रकारले 10 दिनसम्म नै पालन गर्नुभयो। शील सही मुताबिकले पालन गर्नुभयो कि गर्नु भएन? 10 दिनसम्म नै आफूले जुन यहाँबाट लिएको अष्टशील हो, अष्टशील नबिगारिकन आचरण गरियो भनेदेखि शील परिपूर्ण भएको समय हो। र त्यस्तै फेरि योगीहरूलाई भन्न चाहन्छु कि अब भोलिदेखि बिदाई हो। फेरि योगीहरूले ध्यान शिविर चढ्दाको समयमा अष्टशील आचरण गरेर बसेको थियो भनेदेखि जब गृहस्थीले पालन गर्ने शील पनि छन्, गृहस्थीले पालन गर्ने शीलहरू छन्। भगवान्ले गृहस्थी भए तापनि गृहस्थीबाट आफूले राम्रो प्रकारले आचरण गरेर सही मुताबिकले आचरण गरेर भावना आचरण गर्ने हो भनेदेखि गृहस्थीलाई निर्माण छैन भन्नुभएको छैन। गृहस्थीलाई पनि निर्माण छ कि छैन? त्यसो हुनाले गृहस्थीको भाव पुगिसक्यो भने पनि हुन त अहिले हेर्ने हो भने यो समयमा यतिखेर योगी भएको समयमा अगारिक यहाँ अनगारिक यहाँ भनेर आउँछ। र वस्त्र मनुष्यका वस्त्र लगाए तापनि भिक्षुहरूले चाहिँ नै आचरण गरेको हुनाले यो समयमा गृहस्थी भए तापनि भिक्षुको आचरण गरिराखेको समय हो। र आफू जब गृहस्थीमा बसेको बेलामा पञ्चशीलमा बसेको बेलामा पञ्चशील पालन गरेर परिपूर्णले आचरण गर्न पनि सकिन्छ। पञ्चशील परिपूर्ण पालन गरियो भने फेरि आचरण गर्न सकिन्छ कि सकिन्न? र पञ्चशील भन्दा बित्तिकै योगीहरूलाई पञ्चशील थाहा भयो कि भएन? र थाहा भएकै कुरा हो। प्राणघात कहिले पनि नगर्ने। प्राणघात भन्दा बित्तिकै प्राणघातमा आफूले हो त्यो घातक गर्न पनि अरूलाई नलगाउने, अहिंसा भनेर भनिन्छ भनिन्न, हिंसक भनेर हो। हिंसा भन्ने यति पनि नगर्ने अनि अरूलाई गर्न पनि नलगाउने, अरूले गर्दै गरेकोमा पनि चाहिँ खुसी नहुने। अब फल्नाले यस्तो गरेछ नि, प्राणघात गरेछ, अथवा रकम बोको काटेछ, बाख्रो काटेछ, वा सुँगुर काटेछ, वा भेडो काटेछ, त्यो हाँस काटेछ इत्यादि काट्यो फल्नाले भन्दैमा त्यसमा पनि आफू खुसी भएर नहुनु अरे। अब क्या कहना गऱ्यो है भनेर खुसी भयो भन्दा बित्तिकै हो त्यो जग्गामा आफू प्राणघातमा सम्मिलन भएको, हिस्सा घुसेको, के भएको? खुसी नहुनु, काट्न पनि नलगाउनु, आफूले पनि नमार्नु, मार्न पनि नलगाउनु, अनि कसैले मार्दै गरेको बेलामा खुसी पनि नहुनु। अनि हो यो तीन प्रकारबाट नै आफू तर्किनु। तीन प्रकारबाट तर्किनु भन्दा सानो तिनो त केही पनि हुन्न भनेर त्यतापट्टि पनि नलानु होला, हो कि होइन? अब धेरै भन्न पर्दाखेरि कस्तो छ त भन्दाखेरि छोरी मान्छेहरू गाउँ बस्तीमा, अब अहिले यहाँ मोगोमा त होइन होला होइन, गाउँ बस्तीतिर हो भनेदेखि छोरी मान्छेहरू ग्रुप्प भएर बस्यो, ग्रुप्प भएर बसिसकेपछि अब मेलाको काम गर्ने, अनि एकछिन थकाइ मेट्न पऱ्यो भन्दा बित्तिकै हात कता जान्छन् त भन्दा रहेछ। टाउकातिर हात जान्छन् कि जान्नन्? र टाउकातिर हात गएपछि के खोजेको त भन्दा जुम्लो। के खोजेको? भगवान्ले के भन्नुभएको छ त भन्दा सानो भुसुना लिखो सुत्ताबाट पनि नमार्नु अरे। समणो गौतमो निहित दण्डो निहित शस्त्र। सम्मा सम्बुद्ध भगवानको उपदेशमा नै शस्त्र हतियार लिने, मार्ने, काट्ने भन्ने नै छैन, हतियार रहित अरे। अलिकति केही पनि हतियार भनेको लिँदै नलिने, यो यसलाई मार्छु भन्ने इच्छा नै नहुनु, बुझ्नुभयो नि? मार्छु भन्ने इच्छा नै नहुनु अरे। त्यो मार्छु भन्ने इच्छाबाट नै रहित भइएको नम्बर 1। र योगीहरू जब भोलिदेखि आज यहाँ 10 दिनसम्म आचरण गरेको आचरण गरिराखेको छ र यो हो त आचरण गर्नको लागि सर्वप्रथम के चाहियो त भन्दा प्राणघातबाट पहिले आफू तर्किनु, नम्बर 1। नम्बर 2, अदिन्नादान, चोरी कामबाट पनि तर्किनु। अदिन्न अरूले नदिएको वस्तु नलिनको लागि, आदान नलिनको लागि तर्किनु अरे। अरूको कतै आफूले लिने हो कि भनेर होसियारी राख्नु, होस गर्न पर्यो कि परेन? अनि हो त्यो चोर्नमा पनि हिस्सा नघुस्नु, अघि भने चाहिँ हो, चोर्न पनि नलगाउनु। कसैले चोरेर ल्याएको रहेछ, न क्या चोरेर ल्यायो मैले, सही मुताबिकले उसले चोरेको सस्तो पाएँ भनेर पनि त्यतापट्टि पनि विचार गर्नु होला। बुझ्नुभयो नि, हो कि होइन? सस्तो पाएँ के कना गरौँ फेरि फेरि पनि गर है भनेर अराइयो भने चोरमा हिस्सा घुस्यो कि घुसेन? अनि सस्तो पाएँ भनेर खुसीले किन्यो भने अनि खुसी पनि भइयो कि भइएन? अनि चाहिँ खुसीले किन्ने काम पनि नगर्नु होला। अनि चोरी कामबाट पनि अरूलाई चोर्न पनि नलगाउनु, आफूले पनि नचोर्नु, चोरेमा खुसी पनि नहुनु, तिन प्रकारबाट नै जोगिनु अरे। अनि कामेसु मिथ्याचार पनि त्यस्तै हो, तिन प्रकारबाट नै जोगिनु, हो कि होइन? तिन प्रकारबाट नै जोगिनु। झुटो बोल्ने चिजबाट पनि जोगिनु, तिन प्रकारबाट नै जोगिनु। सुरामेरिया मार्ने पदार्थबाट पनि अरूलाई पनि नखिलाउनु, अरूलाई पनि आफूले पनि अनि खायो भन्दैमा खाएकामा पनि खुसी नहुनु, नरमाउनु भन्नु नि। यो पाँचवटा शील र हो, यो पाँचवटा शील पालन गरियो भने गृहस्थी जीवनमा राम्रो जीवन धारण गर्न सकिन्छ। र अझ यसलाई अझै फिजार्दै लिएर जाने हो भने त त्यही पाँचवटा शीलबाट तपाईँहरू जब मनुष्यहरूले कर्मबाट हेर्ने भने दुश्चरित्र गर्ने कर्महरू छन् 10 प्रकारका। अनि हो त्यो दुश्चरित्र कर्मबाट यो पञ्चशील राम्रो प्रकारले सुरक्षा गरेर हिँडेको छ भनेदेखि ती दुश्चरित्रबाट आफू रहित भइएको हुन्छ। दुश्चरित्र नभएको समय आउँछ र दुश्चरित्र भएन भनेदेखि त्यो दुश्चरित्र नभएपछि त्यो समयमा दुश्चरित्र छैन भने के हुन्छ?
सुचरित्र।
सुचरित्र। 10वटा सुचरित्र आफूसँग प्राप्त भएको हुन्छ। दुश्चरित्र 10वटा भन्ने आजसम्म 10 दिनसम्म बताइयो कि बताइएन? 10 दिनसम्म सुन्न पाउनु कि सुन्न पाउनु भएन? छोटकरीबाट मात्रै सोध्छु, कायका दुश्चरित्र कतिवटा छन्? तिनवटा। सबैले भन्नुहोस्, कायका दुश्चरित्र कतिवटा छन्? वचनका दुश्चरित्र कतिवटा छन्? अनि मनका दुश्चरित्र कतिवटा छन्? तिनवटा। यी दुश्चरित्रबाट पनि आफूले बहुत होस राख्नुहोला, ख्याल गर्नुहोला। दुश्चरित्र नहुनको लागि ख्याल गर्नु। र कायाबाट प्राणघात अदिन्नादान कामेसु मिथ्याचारबाट रहित भइयो भने कायाको दुश्चरित्रबाट आफू रहित भइयो। अनि कायाको दुश्चरित्रबाट रहित भइयो भनेदेखि कायाको सुचरित्र भयो। के भयो? राम्रो चरित्र भयो। अनि वचनका दुश्चरित्र चारवटा, मुसावाचा, पिशुनवाचा, फुर्सवाचा, सम्फपलापो वाचा। यी वचनका दुश्चरित्रबाट आफू रहित भइयो भने अनि वचनबाट हुने दुश्चरित्रबाट रहित भएको हुनाले हो त्यो वचनमा अरू भयो कि सुचरित्र भयो? सुचरित्र भयो। अनि मनबाट अविद्या व्यापाद मिथ्या दृष्टि, हेर्नुहोस् है, मनबाट अविद्या हुनु, अविद्या भन्ने बुझ्नुभएको छ होइन?
बुझ्दैछौँ।
म यसलाई बुझाउन त थाल्दिनँ, हो कि होइन? र हो तिनी मनबाट हुने तीन प्रकारका दुष्चरित्रबाट आफू रहित भइयो भने अनि मनमा के भयो त भन्दा सुचरित्र भयो। के भयो?
सुचरित्र
राम्रो चरित्र भयो। हो, यो राम्रो चरित्र भइसकेपछि आफूमा शील परिपूर्ण भयो। शीलम परिभावितो समाधिमा फलोति भन्नुभएको छ। शीलम परिभावितो, शीलम शीललाई राम्रो प्रकारले आचरण गरेको हुनाले, सही मुताबिकले शीललाई आचरण गरेको हुनाले समाधिमा फलोति, समाधि आचरण गर्नको लागि सहयोगी हुन्छ। समाधि धारण गर्नको लागि, एकाग्रता हुनको लागि। र अहिले अघि भने चाहिँ योगीहरू तपाईँ हामीहरूले जङ्गल त फाँडियो 10 दिनसम्म, 10 दिन बसेर फाँड्नेले 10 दिनसम्म फाँड्नु अघि फाँड्नु भएन, 10 दिनसम्म जङ्गल फाँडियो।
फाँडियो भन्दै
यो जङ्गल फाँडेको यतिखेर कुन हतियारले फाँडियो त भन्दा अघि भनेको शिलका तिनवटा, शिलका अनि सम्मा वाचा, सम्मा कमन्तो, सम्मा आजीव। फेरि यसरी सर्टकट भन्दाखेरि हो कि होइन? अनि सर्टकट भन्दाखेरि सम्मा वाचा, सम्मा कमन्तो, सम्मा आजीव। सम्मा वाचा राम्रो वचन मात्रै बोल्नु। अब 10 दिनसम्म योगीहरू सही मुताबिकले राम्रो मात्रै बोल्नु अघि बोल्नु भएन, यहाँबाट सोधेको मात्रै जवाब दिनु अघि दिनु भएन।
बोलियो भन्दै दियो भन्दै
अरू असममा गएर यता ग्रुप वरिपरि भएर बात गर्ने त गर्नु भएन होला नि, होइन? हो कि होइन? अनि गरिएन। अनि अरूका नहुँदा नहुँदा कुरा पनि योगीहरू गर्नु भएन होला नि, होइन?
गरिएन।
हो कि होइन? र ती अरूका नहुँदा नहुँदा कुरा बाहिरपट्टिका कुरा गरिएन। अनि यहाँ आएको बेलामा योगीहरू राम्रो प्रकारले यहाँ सोधेको प्रश्नमा उत्तर मात्रै दिनुभयो। मान्छे वचनको दुष्चरित्र रहित भयो कि भइएन?
भइयो भन्दै
सम्मवाचा। अनि योगीहरू गर्नुपर्ने राम्रो काम गर्नुभयो, खालि ध्यान भावना आचरण गर्नुभयो, हो त्यो काम के हो त भन्दा राम्रो काम हो कि होइन? राम्रो काम भयो। र सम्मा कमन्तो, सम्मा आजीव योगीहरू कतै अब 10 दिनसम्म कुनै केही व्यापारतिर जानुभएको होइन, कसैलाई ठग्ने काम गर्नुभएको पनि होइन, अनि खेती खन्ने काम गर्नुभएको पनि होइन, केही पनि नगरिकन आफूले आफ्नो आचरणतिर मनलाई लगाउनु भयो कि लगाउनु भएन?
लगाइयो भन्दै
अनि आफ्नो जीवन पनि राम्रैमा लगाइयो कि लगाइएन?
लगाइयो भन्दै
राम्रैमा जीवन लगाएको हुनाले सम्मा आजीव हो। यतिखेर सम्मा राम्रो प्रकारको जीवन धारण भएको छ। हुन त लौकिकबाट हेर्ने हो भनेदेखि लौकिकमा पनि बसेको खण्डमा राम्रो जीवन धारण गर्नुपर्छ, पर्छ कि पर्दैन?
पर्छ
सम्मावाचा राम्रो बोली मात्रै बोल्नु होला, चाहिँदो मात्रै बोल्नु होला। अब लोकमा आफूलाई खान पर्यो, लाउन पर्यो, वा छोराछोरी भएकाले छोराछोरी पाल्न पर्यो, मातापिता वृद्ध छन् भने मातापितालाई पनि पालन पोषण गर्न पर्यो, पति पत्नी पालन पोषण गर्न पर्यो, खोज्न पर्यो, राजा बादशाह बुझाउन पर्यो, छरछिमेकी बुझाउन पर्यो, इष्टमित्र बुझाउन पर्यो, अनि भएन ज्ञाति मित्रहरूलाई पनि बुझाउन पर्यो, समाजलाई पनि बुझाउन पर्यो। तपाईँ हामीहरूलाई बुझाउन पर्ने त धेरै प्रकारका थिचोमिचो त छ कि छैन लोकमा, हो कि होइन?
भन्दै
र हो त्यो आफूलाई पालन पोषण गर्नको लागि खानको लागि खोजी त गर्न पर्यो, तर खोजी गरे भित्रबाट पनि आचरण गर्नु, योगीहरू सम्मा आजीवले खोजी गर्नु, नराम्रो आचरणबाट रहित हुनु, हैन? सम्मा आजीवबाट भगवान्ले कहाँसम्म बताउनु भएको छ त भन्दा दाउ हतियार अरूलाई काट्ने वस्तुहरू पनि बिक्री नगर्नु, अनि जहरको व्यापार पनि नगर्नु, रक्सी मिसा पानीहरूको व्यापार पनि नगर्नु, गाँजा भाङ धतुरो इत्यादि केको व्यापार पनि नगर्नु। अनि खाएर अगाउने चिजको व्यापार गर्नु योग्य हो। खाएर अगाइन्छ या अगाइन्न?
अगाइन्छ भन्दै
खाएर अगाउने चिज के छ?
चामल छ
चामल छ, अन्न पानीहरू, रासन पानीहरू, आफ्नो जीविका चलाउन व्यापारपट्टि हो कि होइन? आफूले काम गर्नको लागि, खेतीपातीको काम गर्नको लागि पनि योग्य छ कि छैन?
छ भन्दै
तर या आफूले काम गर्न पर्यो, पत्थर व्यापार पऱ्यो, सम्मा आजीव अनुसारले नठगिकन, हैन, व्यापार गर्न सकिन्छ। सकिन्छ कि सकिन्न?
सकिन्छ भन्ते।
अनि बुझे कुरो नबुझे कुरो नहुनु होला, हो कि होइन? कि कसो हो? बुझ्न पऱ्यो कि परेन? र योगीहरू हो त आफू जीवनभरि मनुष्य जीवनमा बसेको समयमा जस्तो आफूले आचरण गरेको थियो अनि त्यस्तै चाहिँ फेरि योगीहरू जब आफूले पनि खोज्दै, खानको लागि पनि खोज्दै, आचरण पनि गर्दै, आचरण पनि मलाई हो त आचरणपट्टि पनि लगाउनु पर्यो। यत्तिकै बसियो, बाटो त 10 दिन फाँडियो, 10 दिनसम्म त बाटो सफाइ बनाउनु अघि बनाउनु भएन। 10 दिनसम्म बाटो सफाइ बनाउनु भयो। जब 10 दिनसम्म बाटो सफाइ बनाइसकेपछि योगीहरू घर गएर बाटातिर हिँड्नु भएन भने त हो त्यो बाटो नहिँडेको हुनाले के हुन्छ त भन्दा जङ्गल पलाउँछ।
जङ्गल हुन्छ।
जङ्गल पलाउँछ कि पलाउन्न? अनि जङ्गल पलाउँछ, नदिनु होला। त्यति नै हो भन्न खोजेको चाहिँ असली हो कि होइन? योगीहरूले जङ्गल पलाउन दिनुभयो भनेदेखि 10 दिन बसेको फाइदा भयो।